हाम्रो एउटा इम्पोर्टेन्ट टपिक रहेको छ एबोर्सन्स भन्ने चाहिँ। यो एबोर्सनको प्रश्न चाहिँ तपाईँको प्रायः चाहिँ आइरहेको हुन्छ एउटा चाहिँ है। प्रत्येक एनएसपिसीको लाइसेन्स एक्जाममा चाहिँ एबोर्सनबाट चाहिँ एउटा प्रश्न आउँछ। कस्तो प्रश्न चाहिँ तपाईँले चाहिँ सोध्छ त्यसको बारेमा चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ भनि नै हाल्छु है त। ल मजाले ध्यान दिएर सुन्नु होला है। एबोर्सन भनेको के त पहिलो कुरा आउँछ है त। एबोर्सन्स भनेको चाहिँ यसलाई हामी नेपालीमा के भन्छौँ तपाईँहरू भन्नुहोस्, के रहेछ कुराकानी चाहिँ?
गर्भपतन सर।
गर्भपतन भन्छ हामीले। त्यो भनेको चाहिँ के हो? त्यो एबोर्सन भनेको खासमा के चाहिँ हो, के बुझ्नु भएको छ तपाईँले? ठ्याक्कै भन्दाखेरि के भन्ने?
त्यही सर, बच्चा हटाइदिने गर्भबाट।
गर्भबाट चाहिँ बच्चा हटाइदिने, that is abortion.
होइन सर, अब कुनै बच्चा सर त्यो मृत्यु भएर जान्छ नि, वा त्यो आफ्नो के मर्जीले हटाइदिन्छ।
मृत्यु भएर जाने अथवा चाहिँ मर्जीले हटाउने भन्नुभयो उहाँले चाहिँ। अरू कसैले थपथाप गर्न चाहनुहुन्छ भने चाहिँ गर्न सक्नुहुन्छ। र के छ हाम्रो यता फिमेलहरूबाट के छ, के बुझ्नु भएको छ उहाँहरूले चाहिँ एबोर्सन भनेको चाहिँ? त्यो त्यस्तो एउटा सटिक एन्सर चाहिँ पाइनँ मैले, त्यही भएर फेरि रिपिट गरेर पनि खोज्छु। अरू कसैलाई थाहा छ भने चाहिँ भन्नु। ल यहाँ भन्छु त म तपाईँलाई भन्छु ल। एबोर्सन भनेको जस्ट तपाईँले के कुरा बुझिदिनु पर्ने हुन्छ भन्दाखेरि गर्भपतन भन्छ हामीले नेपालीमा भन्दाखेरि चाहिँ है। यो भनेको चाहिँ प्रेग्नेन्सीलाई चाहिँ टर्मिनेट गर्नु नै हो है, बच्चा चाहिँ निकाल्नु नै हो उहाँले भने जस्तै। तर यसमा चाहिँ हामीले टाइम ड्युरेसन भन्नुपर्ने हुन्छ होइन। जस्तै अब 28 हप्ताको भइसक्यो त्यति बेला गएर चाहिँ बच्चा निकाल्नु भयो भने चाहिँ त्यसलाई हामीले एबोर्सन भन्ने कि नभन्ने भन्ने खालको कुरा पनि आउँछ होइन। तर यसको स्ट्यान्डर्ड एउटा डेफिनेसन्सको कुरा गरिरहँदाखेरि चाहिँ त्यसमा चाहिँ हामीले के कुरा बुझिदिनु पर्ने हुन्छ भन्दाखेरि चाहिँ एबोर्सन भनेको चाहिँ प्रेग्नेन्सीको टर्मिनेसन नै हो, तर कति बेला भन्दाखेरि चाहिँ before the fetus can live independently outside the uterus भनेको चाहिँ। यो कुरा चाहिँ मैले बिहान पनि तपाईँलाई चाहिँ भनेको थिएँ है। एबोर्सन भन्ने कुरा चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ यदि प्रेग्नेन्सीको 22 हप्ताभन्दा चाहिँ अगावै कुनै बच्चा चाहिँ पाठेघरबाट निस्किरहेको छ भने that is के त एबोर्सन है। किनभने चाहिँ 22 हप्ताभन्दा अगाडिको बच्चालाई चाहिँ हामीले युट्रसभन्दा चाहिँ त्यो बाहिर आयो भने चाहिँ त्यसलाई हामीले बचाउन चाहिँ सक्दैनौँ। त्यो बच्चा चाहिँ बिना आमाकोले चाहिँ सर्भाइभ गर्न सक्दैन। 22 हप्तासम्मको बच्चालाई चाहिँ आमाको चाहिँ एकदमै धेरै आवश्यकता पर्छ, अथवा चाहिँ त्यसको आफ्नै बडीले चाहिँ त्यो सर्भाइभ गर्ने खालको चाहिँ योग्य चाहिँ बनेको चाहिँ हुँदैन कि। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ के कुरा बुझिदिनु पर्ने हुन्छ त भन्दाखेरि चाहिँ यदि 22 हप्ताभन्दा चाहिँ अगावै कुनै बच्चा चाहिँ पाठेघर हुँदै निस्किएको छ अथवा चाहिँ टर्मिनेसन प्रेग्नेन्सीको चाहिँ टर्मिनेसन्स भइरहेको छ भने that is के त एबोर्सन्स भन्ने कुरा बुझिदिनु पर्यो है। अथवा चाहिँ यसको अर्को डेफिनेसन्स पनि छ, जस्तै जुन बच्चा निस्केको छ त्यो बच्चाको यदि वेट चाहिँ 500 ग्रामभन्दा 500 ग्राम छ अथवा सोभन्दा चाहिँ कमै छ भने चाहिँ that is के त एबोर्सन है। त्यसलाई पनि एबोर्सन्सभित्रै राख्छौँ हामीले चाहिँ। त्यो कुरा चाहिँ बुझिदिनु पर्ने हुन्छ हामीले चाहिँ है। तपाईँलाई चाहिँ म एउटा फोटो पनि देखाउँछु अहिले। 17 हप्ताको बच्चा चाहिँ कस्तो हुँदो रहेछ त्यो चाहिँ म तपाईँलाई देखाउँछु, मैले फोटो खिचेर राखेको छु। यसमा चाहिँ हेर्नुहोस् है त, जस्तै एबोर्सन भनेको चाहिँ यसमा चाहिँ कन्फ्युज हुने कुरै भएन। यो जस्तो तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ युटेरसभन्दा चाहिँ बाहिर 22 हप्ताभन्दा अगावै कुनै बच्चा निकालेको छ भने that is the abortions, अथवा चाहिँ त्यो निस्केको बच्चाको चाहिँ वेट चाहिँ 500 ग्राम वा सोभन्दा कम छ भने that is के त एबोर्सन्स है। त्यो कुरा पनि तपाईँले बुझिदिनु पर्ने हुन्छ है। एबोर्सनको टाइप्सहरू हुन्छ है त। एबोर्सनको के हुन्छ त फर्दर दुईवटा टाइप भन्छ, मेन टाइप भनेको हाम्रो दुईवटा हुन्छ। एउटा भनेको चाहिँ स्पोन्टेनियस एबोर्सन हुन्छ भन्छ, एउटा चाहिँ इन्ड्युस्ड एबोर्सन हुन्छ। स्पोन्टेनियस एबोर्सन भनेको कस्तो एबोर्सन्स भन्दाखेरि चाहिँ आफै हुने है, आफै हुने। स्पोन्टेनियस भनेको के त आफै हुने, इन्ड्युस भनेको चाहिँ जानेर गर्ने है। जस्तै तपाईँले हस्पिटलमा काम गरेको बेला अथवा चाहिँ नर्मली पनि त्यत्तिकै पनि तपाईँलाई थाहा होला, एउटा भनेको कस्तो हुन्छ भने चाहिँ महिलाहरूले चाहिँ त्यो प्रेग्नेन्ट महिलाहरूले चाहिँ आफै जानेरै गएर गराउँछ, त्यो एउटा छुट्टै भइहाल्यो। अर्को भनेको चाहिँ नचाहेर पनि कहिलेकाहीँ चाहिँ आफै एबोर्सन्स पनि भइरहेको हुन्छ, बच्चा चाहिँ खसी पनि रहेको हुन्छ त्यत्तिकै है, लोकल भाषामा भन्दाखेरि चाहिँ। त्यो दुई प्रकारको हुन्छ हाम्रो एबोर्सन चाहिँ है। त्योभन्दा पहिला चाहिँ हामीले के कुरा गरौँ भने चाहिँ एबोर्सन चाहिँ कहिले लिगलाइज भएको छ त्यो कुरा भनिदिनुहोस् मलाई। त्यो कुरा चाहिँ हामीले अस्ति जस्टिफिकेसन क्लासमा पनि कुरा गरेको छौँ।
एबोर्सन कहिले लिगलाइज भएको छ नेपालमा?
2002 AD.
2002 एडीमा चाहिँ लिगलाइज भएको छ। यसको पोलिसी चाहिँ कहिले आयो?
2003 AD.
Policy चाहिँ 2003मा आएको छ। त्यसै गरी पोलिसी आइसकेपछि चाहिँ के भयो त? स्टार्ट भयो कहिलेदेखि?
2004.
2004 एडीदेखि चाहिँ स्टार्ट भएको छ है। तर मेडिकल एबोर्सन कहिलेदेखि स्टार्ट भएको छ त?
2008.
कहिलेदेखि? 2008 एडीदेखि स्टार्ट भएको छ है। त्यो कुरा बुझ्नु पर्यो हामीले चाहिँ। हामीले मेडिकल एबोर्सन चाहिँ कति हप्तासम्म गर्न सक्छौँ?
10 हप्ता।
Up to 10 week. अप्सनमा चाहिँ 10 विक छैन भने के गर्ने त?
9 weeks.
9 विकमा जाने है। त्यसै गरी हामीले अर्को कुरा गर्दाखेरि चाहिँ अर्को कुरा भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ सर्जिकल एबोर्सन है। सर्जिकल एबोर्सन चाहिँ हामीले कति हप्तासम्म गर्न सक्छौँ?
Less than 12 weeks.
Up to 12 week है। हामीले चाहिँ 12 हप्तासम्म के गर्न सक्छौँ त? सर्जिकल एबोर्सन चाहिँ गर्न सक्छौँ। अथवा चाहिँ तपाईँको अर्को प्रश्न पनि आउन सक्छ, नेपालमा चाहिँ कति हप्तासम्मको लाई चाहिँ लिगल्ली चाहिँ अब एबोर्सन गराउन सक्छ भन्ने खालको चाहिँ कुरा गरेको छ भने चाहिँ तपाईँले 12 हप्तासम्म भन्न सक्नुहुन्छ है त। 12 हप्तासम्मको लागि चाहिँ अब बिना कसैको कन्सेन्टहरूले पनि आफै महिलाले गएर चाहिँ एबोर्सन चाहिँ गराउन सक्छ, त्यसमा कुनै पनि समस्या चाहिँ आउँदैन है। तर 12 हप्ता चाहिँ कटिसकेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ आफैले चाहिँ कुनै पनि प्रेग्नेन्ट महिला चाहिँ म चाहिँ अब एबोर्सन गराउँछु है भन्न चाहिँ पाउँदैन। त्यो अवस्था कुन कुन कन्डिसनमा चाहिँ 12 हप्ताभन्दा चाहिँ पछाडि पनि गराउन सक्छ भन्ने कुरा चाहिँ म तपाईँलाई अहिले एकछिनमा चाहिँ भन्छु। हुन त अस्ति पनि भनेकै हो, अहिले त्यसको बारेमा पनि हामी कुराकानी गरौँला है। अब हामीले चाहिँ यहाँ टाइप्सको कुरा हेरौँ न त है। टाइप्सको कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो स्पोन्टेनियस एबोर्सन्सको कुरा गरिरहँदाखेरि चाहिँ यसमा चाहिँ यो यति कुरा चाहिँ बुझ्नु पर्यो हामीले चाहिँ थ्रेट एबोर्सन, कम्प्लिट, इन्कम्प्लिट, मिस र अर्को भनेको चाहिँ सेप्टिक एबोर्सनको कुराकानी चाहिँ भइरहेको हुन्छ। स्पोन्टेनियस एबोर्सन चाहिँ कति प्रकारको छ भने चाहिँ यदि तपाईँको प्रश्नले सोधिदियो भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले दुई चारवटा कुरा चाहिँ भन्नुपर्ने चाहिँ हुन्छ है त। दुई चारवटा कुरा चाहिँ तपाईँले के के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है त, म तपाईँलाई भन्छु। जस्तै यसमा चाहिँ हामीले के भन्नु पर्यो भन्दाखेरि चाहिँ के भएको यस्तो ल, जस्तै हामीले के कुरा चाहिँ बुझ्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँको यदि स्पोन्टेनियस एबोर्सन्स भनेको कति प्रकारको छ भने चाहिँ यदि प्रश्नले गरेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ त 1 2 3 4 5 6 भन्नुहुन्छ है त। कति भन्नुहुन्छ त 6 भन्नुहुन्छ यदि अप्सन्समा 6 भने चाहिँ है। तर प्रायः चाहिँ यदि अप्सन्समा 6 नदिएको खण्डमा चाहिँ तपाईँले के भन्नुपर्छ त भन्दाखेरि चाहिँ 1 2 3 4 5 भन्नुपर्छ है त। के भन्नुपर्छ त 5 भन्नुपर्छ। कहिलेकाहीँ चाहिँ अब यो सेप्टिक एबोर्सन्सलाई चाहिँ हामीले हटाएको पनि हुन्छ, अलिकति कमन चाहिँ छैन त्यति धेरै, त्यसले गर्दाखेरि चाहिँ है। अर्को भनेको इन्ड्युस्ड एबोर्सन भन्नुहुन्छ। इन्ड्युस भनेको चाहिँ आफैले गराउनु, आफैले गराउन जाँदाखेरि चाहिँ कि त त्यो लिगल हुनसक्छ कि त इलिगल हुनसक्छ होइन। पहिला पहिला चाहिँ 2002 भन्दा चाहिँ पहिला चाहिँ नेपालमा चाहिँ एबोर्सन चाहिँ लिगलाइज भएको चाहिँ थिएन, त्यत्तिकै चाहिँ के भइरहेको थियो भने चाहिँ इलिगल तरिकाले चाहिँ एबोर्सन्सहरू चाहिँ गराइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ अब होइन, जस्तै अब कहिलेकाहीँ के हुन्छ भने चाहिँ झुक्किएर नचाहँदा पनि होइन, नचाहेर पनि अब गर्भ चाहिँ बसिसकेको हुन्छ। अब त्यस्तो भइसकेपछि चाहिँ अब त्यसलाई निकाल्नै पाएन कि, किनभने चाहिँ लिगलाइज थिएन, कानुनी रूपले चाहिँ अब मान्यता दिएको थिएन। त्यसले गर्दाखेरि चाहिँ अब कतिपय मान्छेहरू चाहिँ अब एबोर्सन्स लुकाएर गर्थ्यो कि, लुकाएर चाहिँ हुन्छ नि त, लुकेर पनि अब इलिगल तरिकाले चाहिँ गर्थ्यो गर्नलाई चाहिँ। त्यस्तो गर्दाखेरि चाहिँ कम्प्लिकेसन्सहरू चाहिँ अब धेरै नै आइदिने होइन। जस्तै अब एबोर्सनको कम्प्लिकेसन्स भन्दाखेरि चाहिँ हामी हेमोरेज भन्छौँ, हेमोरेज भइरहेको हुन्छ, ब्लिडिङ धेरै नै हुन्छ है। अनि त्यसले गर्दाखेरि चाहिँ धेरै जसो चाहिँ आमाहरूको चाहिँ डेथ हुने गराएको थियो है। अथवा चाहिँ अब नचाहेर पनि अब होइन, अब एउटा बिना प्लानिङले गर्दाखेरि चाहिँ नचाहेर पनि अब बच्चा भइरहँदाखेरि चाहिँ पपुलेसन्समा पनि थोरै त ह्याम्पर हुन्छ नि त, तलमाथि गर्छ।
सो त्यो कुराहरूलाई चाहिँ मध्यनजर गर्दै नेपाल सरकारले पनि अब नेपालमा पनि एबोर्सन्सलाई चाहिँ लिगलाइज गर्नुपर्छ है भन्ने खालको कुरा चाहिँ के गर्यो त 2002मा चाहिँ ल्यायो। तर त्यो लगाइरहँदाखेरि चाहिँ अब केही त नियमहरू पनि बनाउनु पर्यो होइन। त्यत्तिकै चाहिँ लिगलाइज गर्दाखेरि त अब जोसुकैले जति बेला पनि गएर चाहिँ एबोर्सन गराइहाल्ने भन्ने खालको समस्या पनि आउन सक्छ भनेर चाहिँ त्यसको पनि के गर्यो त भन्दाखेरि चाहिँ नीति नियमहरू चाहिँ ल्यायो। नीति नियममा चाहिँ के ल्यायो त भन्दाखेरि चाहिँ 12 हप्तासम्मको गर्भलाई चाहिँ कुनै पनि महिला चाहिँ अब गएर चाहिँ आफै होइन मन लाग्यो भने चाहिँ गराउन चाहिँ पायो एबोर्सन चाहिँ। तर 12 हप्ता चाहिँ कटिसकेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ आमा आफैले चाहिँ म चाहिँ गराउँछु भन्न चाहिँ पाउँदैन। त्यसको लागि चाहिँ केही कन्डिसन्सहरू चाहिँ हुनुपर्ने हुन्छ। कन्डिसन्सहरू जस्तै के के छ भन्नु छ भने चाहिँ कन्डिसन्सहरूमा चाहिँ जस्तै अब एउटा भनेको चाहिँ अब आमाको त्यही बच्चाकै कारणले चाहिँ कुनै कम्प्लिकेसन्सहरू चाहिँ आउनेवाला छ भने चाहिँ आमालाई आमाको चाहिँ स्वास्थ्यमा अथवा चाहिँ आमाको ज्यानै जाने खतरा चाहिँ अब त्यही बच्चाको कारणले छ भने चाहिँ त्यो अवस्थामा चाहिँ डक्टरले चाहिँ कन्सेन्ट पढेर चाहिँ डक्टरको कन्सेन्टमा चाहिँ त्यो चाहिँ एबोर्सन चाहिँ गराउन पाउँछ। त्यो कुरा भयो एउटा चाहिँ। अर्को भनेको चाहिँ कहिलेकाहीँ चाहिँ बच्चाहरूमा चाहिँ क्रोमोजोमल डिसअर्डरहरू आइदिन्छ है। कहिलेकाहीँ के हुन्छ भने चाहिँ खुट्टा बाङ्गेला, खुट्टै नहोला होइन, त्यस्तो खालको पनि समस्या आउँछ नि त। सो त्यस्तो यदि चाहिँ तपाईँको कुनै पनि बच्चाको डेभलपमेन्ट पनि राम्रो भएको छैन होइन, बडी पार्टहरू पनि तपाईँको अलिकति त्यस्तो राम्रो चाहिँ छैन अथवा चाहिँ जस्तो हुनुपर्ने त्यस्तो चाहिँ छैन, केही डिफेक्टहरू देखिएको छ भने चाहिँ त्यो अवस्थामा पनि एबोर्सन चाहिँ गराउन चाहिँ पाउँछ। तर त्यो चाहिँ डक्टरले चाहिँ प्रमाणित चाहिँ गरेको चाहिँ हुनुपर्छ। भन्नुको मतलब डक्टरले चाहिँ कन्सेन्ट चाहिँ गर्नु पर्यो त्यसमा है। अर्को कुरा भनेको चाहिँ जस्तै रेप केसहरूमा चाहिँ है, रेप केसहरूमा चाहिँ 28 हप्तासम्मको गर्भलाई चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ एबोर्सन चाहिँ गराउन चाहिँ पाउँछ भनेर चाहिँ कानुनी मान्यता चाहिँ दिएको छ। पहिला चाहिँ 18 थियो, अहिले चाहिँ 28 गरेको छ। सो अहिले चाहिँ तपाईँले चाहिँ 28 नै रोज्नुपर्ने हुन्छ, तर 28 छैन भने चाहिँ 18मा चाहिँ पुरानो नियममा चाहिँ जान सक्नुहुनेछ है त तपाईँहरू चाहिँ। त्यो कुरा भयो। अर्को मैले के भने त भन्दाखेरि चाहिँ कुनै पनि प्रेग्नेन्ट महिला चाहिँ आफै चाहिँ अब गएर चाहिँ मेरो चाहिँ एबोर्सन गरिदिनु चाहिँ भन्न चाहिँ पाइन्छ यदि 12 हप्ताभन्दा अगाडिको छ भने चाहिँ। तर त्यसमा पनि कन्डिसन हुन्छ है। जस्तै अब प्रायः चाहिँ अब के लाग्छ भने चाहिँ अब एबोर्सन गराउनुभन्दा पहिला त अब हस्बेन्डको कन्सेन्ट चाहिँ चाहिन्छ नि त भन्ने जस्तो लाग्छ, तर त्यस्तो चाहिँ हुँदैन है त। एउटा भनौँ न राम्रो महिला भनौँ अथवा चाहिँ अब कुनै पनि डिजिज लागेको छैन, मानसिक बिरामीहरू मानसिक रोगीहरू केही पनि छैन भने चाहिँ उहाँहरूले चाहिँ आफै जाँदा हुन्छ, उहाँको कुनै गार्जनहरूको हस्बेन्डहरूको कन्सेन्ट चाहिँ चाहिँदैन। तर त्यही महिलाको एज यदि 16 वर्षभन्दा चाहिँ कम छ अथवा कुनै मानसिक रोगी भएको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ कन्सेन्ट चाहिँ चाहिन्छ अथवा गार्जन चाहिँ चाहिन्छ है। गार्जन एउटा हुनैपर्छ 16 वर्षभन्दा कमको छ भने चाहिँ, किनभने चाहिँ आजको टाइममा चाहिँ तपाईँको 16 वर्ष भइसकेपछि मात्र के पाउँछ त, नागरिकता पाउँछ होइन। साथसाथै अब लाइसेन्सहरूको, बाइककै लाइसेन्सहरूको कुरा गरिरहँदाखेरि चाहिँ त्यो सबै कुरा आउँछ। भन्नुको मतलब 16 वर्षभन्दा चाहिँ अगाडिको लागि चाहिँ नाबालिग भनेर भन्छ कि है। अनि त्यो अवस्थामा चाहिँ कन्सेन्ट चाहिँ चाहिन्छ, गार्जनको चाहिँ तपाईँको एउटा चाहिँ हुनैपर्छ, चाहे अब हस्बेन्ड होला, हस्बेन्ड नभएको खण्डमा चाहिँ उसको परिवारको चाहिँ होइन अन्य सदस्य चाहिँ हुनसक्छ होला, जे होस् एकजना चाहिँ गार्जन चाहिँ हुनैपर्ने हुन्छ है त। त्यस्तोमा चाहिँ त्यो कुराहरू चाहिँ यसमा चाहिँ आइरहेको चाहिँ हुन्छ है। र जस्तै अब एकछिनको लागि मानौँ मलाई चाहिँ अब एबोर्सन्स गर्नु छ भने चाहिँ इन्ड्युस्ड एबोर्सन्सभित्र पऱ्यो त्यो चाहिँ। अब त्यो चाहिँ लिगल पनि हुनसक्छ, इलिगल पनि हुनसक्छ होइन। म लिगल तरिकाले पनि गर्न सक्छु र इलिगल तरिकाले पनि त गर्न सक्छु नि त होइन। यसरी चाहिँ दुईवटा टाइप चाहिँ गरेको छ यसको चाहिँ है। त्यो कुरा बुझ्नु पऱ्यो हामीले। लिगल कसलाई भने इलिगल कसलाई भने भन्ने कुरा मैले अहिले भनि नै हालेँ। लिगल भनेको 12 हप्तासम्मको छ, तपाईँले चाहिँ 15 हप्तामा गएर चाहिँ एबोर्सन गराउनु भयो भने चाहिँ त्यो चाहिँ इलिगल हो। त्यस्तोमा चाहिँ यदि कसैले चाहिँ अब हाम्रो सरकारवालाले चाहिँ कसैले चाहिँ थाहा पायो भने चाहिँ त्यो अवस्थामा चाहिँ कानुनी प्रक्रियामा चाहिँ तपाईँले लान चाहिँ सक्छ है। त्यो कुरा चाहिँ बुझिदिनु पर्ने हुन्छ। अर्को भनेको चाहिँ यसको टाइप्सहरूको कुरा हामीले चाहिँ स्पोन्टानियसवालाको गरियो भने चाहिँ स्पोन्टानियसमा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ विभिन्न टाइप्सहरू हेर्न सक्छौँ। एउटा चाहिँ थ्रेटेन एबोर्सन छ, इनइभिटेबल छ, इन्कम्प्लिट छ, कम्प्लिट छ र मिस्ड एबोर्सन भनेर चाहिँ यसरी हाम्रो 5वटा छ यहाँ लेखेको होइन लेख्नलाई चाहिँ, तर एउटा चाहिँ हाम्रो सेफ्टी पनि छ है भन्ने कुरा चाहिँ सम्झिनु पर्यो है त। हामीले चाहिँ यहाँबाट यहीँ फिगरबाट चाहिँ कम्प्लिट गर्छौँ है त एबोर्सन्सलाई चाहिँ। यहाँमध्ये चाहिँ तपाईँको सोध्ने भनेको यहीँबाट प्रश्नहरू छ ल, त्यही भएर चाहिँ यो फिगरलाई चाहिँ अलिकति ध्यानमा राखेर चाहिँ पढ्नु होला, सुन्नु होला है त। जस्तै यहाँ हेर्नुहोस् है त, यहाँ चाहिँ के छ त थ्रेटेन एबोर्सन छ है त। तपाईँ आफ्नो नोटमा चाहिँ आफूले बुझ्ने भाषामा लेख्न सक्नुहुनेछ ल। थ्रेटेन एबोर्सन्स भनेको के हो भन्ने कुरा चाहिँ मैले तपाईँलाई भन्छु।
त्यो कुरा चाहिँ आफ्नै बुझ्ने भाषामा, चाहे तपाईँ नेपालीमा लेख्न सक्नुहुन्छ, भोजपुरीमा लेख्न सक्नुहुन्छ, इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ, मैथिलीमा लेख्न सक्नुहुन्छ, जेमा लेख्दा पनि हुन्छ, जे होस् आफूले चाहिँ बुझ्नु पर्यो। किनभने चाहिँ अब एक्जाममा क्वेसन्स आउँदाखेरि चाहिँ यसको चाहिँ डेफिनेसनै दिएको हुन्छ, यस्तो यस्तो छ, यो चाहिँ तलको मध्ये कुन एबोर्सन छ भनेर सोध्छ। त्यति बेला चाहिँ तपाईँले चाहिँ लेख्नु चाहिँ कपीमा भएको छ पुरै इङ्ग्लिसमा, तर चाहिँ अब त्यति बेला चाहिँ के हो के हो जस्तो लाग्यो भने त मजा आएन नि त होइन। सो आफूले चाहिँ जसरी चाहिँ सजिलो हुन्छ त्यसरी लेख्नुहोस् है। नोट भन्ने कुरा चाहिँ आफूले चाहिँ आफूलाई चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ लेख्ने हो। पुरै लेखेको छ होइन, त्यो इङ्ग्लिस नेपाली होइन, अथवा भनौँ न एकदम स्ट्यान्डर्ड वर्डमा लेखेको छ, आफूले चाहिँ अब केही बुझेको छैन भने चाहिँ त्यो चाहिँ मजा आउँदैन है त्यसरी चाहिँ। ल यहाँ हेरौँ है त, यहाँ चाहिँ तपाईँको के भनेको छ भने चाहिँ थ्रेटेन एबोर्सन्स भनेको चाहिँ हाम्रो पहिलो टाइप छ। थ्रेटेन एबोर्सन्स भनेको त्यसमा चाहिँ थ्रेट मात्र आएको हुन्छ, धम्की मात्र भएको हुन्छ। भन्नुको मतलब चाहिँ एबोर्सन चाहिँ भइहालेको चाहिँ हुँदैन है, जो एउटा चाहिँ साइन जस्तो आउँछ, एउटा सिग्नल जस्तो आउँछ कि अब चाहिँ एबोर्सन चाहिँ हुन सक्छ है भन्ने खालको चाहिँ है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो हामीले चाहिँ। मैले चाहिँ के भन्न खोजिरहेको छु अलिकति ध्यानमा राखेर मजाले सुन्नु होला ल। म चाहिँ यहाँ के भनिरहेको छु भने चाहिँ थ्रेटेन एबोर्सन्स भनेको चाहिँ एउटा यस्तो कन्डिसन छ जहाँ चाहिँ मिसकेरेज भएको चाहिँ हुँदैन है, एबोर्सन्स भइहालेको चाहिँ हुँदैन, जस्ट स्टार्टिङ फेजमा हुन्छ है, अब चाहिँ हुन सक्छ है भन्ने खालको चाहिँ यसमा चाहिँ हुन्छ। थ्रेटेन एबोर्सन्समा चाहिँ भइहालेको चाहिँ हुँदैन है। अब यहाँ फिगरमा पनि हामी हेर्न सक्छौँ, बच्चा चाहिँ यहीँभित्र छ है, बच्चा चाहिँ के छ त यहीँभित्र छ, भइहालेको चाहिँ हुँदैन यसमा भन्ने कुरा बुझ्नु पर्यो हामीले चाहिँ, ठिक छ। अर्को कुरा भनेको चाहिँ सर्भाइकल असको कुरा गर्दाखेरि चाहिँ सर्भाइकल ओस यसमा के हुन्छ त डाइलेटै हुन्छ, के हुन्छ त क्लोजै हुन्छ भन, के अरे डाइलेट होइन, डाइलेट त तपाईँको यतातिर हुन्छ, जस यसमा चाहिँ के हुन्छ त क्लोज नै हुन्छ है त, क्लोजै भएको हुन्छ, बन्द नै हुन्छ। यहाँ चाहिँ फिगरमा पनि तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ यतातिरको हेर्नुहोस् त, यहाँ चाहिँ के भएको छ त ओपन भइसकेको छ, तर यहाँ के छ त क्लोज छ नि त। हो, त्यो कुरा बुझ्नु पर्यो हामीले। तपाईँले प्रश्न गर्छ तलको मध्ये कुन एबोर्सन्समा चाहिँ सर्भिक्स के भएको हुन्छ त क्लोजै हुन्छ भनेर सोध्छ, त्यो अवस्थामा के भन्नुहुन्छ त थ्रेटेन एबोर्सन्स भन्नुहुन्छ है। किनभने चाहिँ यसमा चाहिँ के भएको हुन्छ त एबोर्सन्स भइसकेको चाहिँ हुँदैन, मिसकेरेज भइसकेको हुँदैन, जस्ट स्टार्टिङ फेजमा हुन्छ है। र यो थ्रेटेन एबोर्सन्सलाई चाहिँ हामीले के गर्न सक्छौँ, यो प्रेग्नेन्सीलाई चाहिँ हामीले कन्टिन्यू चाहिँ गर्न सक्छौँ भन्न खोजेको। के गर्न सक्छौँ त यो प्रेग्नेन्सीलाई चाहिँ हामीले के गर्न सक्छौँ त कम्प्लिट चाहिँ गर्न, के अरे कन्टिन्यू चाहिँ गर्न सक्छौँ। जस्तै अरूमा कस्तो हुन्छ भने चाहिँ जस्तै अब यता हामीले इनिभिटेबलहरूको इन्कम्प्लिटहरूमा चाहिँ के गर्न सक्छौँ त प्रेग्नेन्सीलाई चाहिँ कन्टिन्यू चाहिँ गर्न सक्दैनौँ है त। तर थ्रेटेन एबोर्सन्समा हामीले के गर्न सक्छौँ त प्रेग्नेन्सीलाई चाहिँ गर्भलाई चाहिँ हामी के गर्न सक्छौँ त बचाउन सक्छौँ, यो बच्चालाई चाहिँ मिसकेरेज हुनबाट के गर्न सक्छौँ त बचाउन सक्छौँ। यहाँबाट चाहिँ तपाईँको अर्को प्रश्न फेरि आइसक्छ कि कुन एबोर्सन्समा चाहिँ हामीले चाहिँ बच्चालाई चाहिँ बचाउन सक्छौँ अथवा त्यो प्रेग्नेन्सीलाई चाहिँ कन्टिन्यू नै राख्न सक्छौँ भनेर सोध्छ, अथवा चाहिँ प्रेग्नेन्सी कन्टिन्यू गर्न चाहिँ कुन एबोर्सन्समा चाहिँ पोसिबल छ भनेर सोध्छ। के भन्नुहुन्छ त थ्रेटेन एबोर्सन्स भन्नुहुन्छ है त। के भन्नुहुन्छ त थ्रेटेन एबोर्सन्स भन्नुहुन्छ है। किन भन्दाखेरि चाहिँ यसमा चाहिँ सर्भिक्स पनि के हुन्छ त क्लोजै हुन्छ, ओपन भइसकेपछि यो त अब झरि नै हाल्छ, तर क्लोजै भएको हुनाले चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ यो प्रेग्नेन्सीलाई चाहिँ हामीले कन्टिन्यू चाहिँ गर्न सक्छौँ भन्ने कुरा बुझ्नु पऱ्यो ल। यसमा चाहिँ अब के हुन्छ भने नि अलिकति ब्लिडिङ चाहिँ भइरहेको हुन्छ होइन, पेन पनि अलिअलि चाहिँ भइ नै रहेको हुन्छ, तर ब्लिडिङ चाहिँ धेरै मात्रामा हुन्छ, अलिअलि चाहिँ ब्लिडिङ धेरै मात्रामा हुँदैन, अलिअलि चाहिँ ब्लिडिङ भइरहेको हुन्छ। सो त्यो कुरा बुझ्नु पऱ्यो हामीले चाहिँ। अर्को भनेको चाहिँ फेटलको कार्डियाक एक्टिभिटी चाहिँ बच्चाको चाहिँ साउन्डको कुरा गर्नुभयो भने चाहिँ फेटल साउन्डको कुरा गर्दाखेरि चाहिँ यहाँ चाहिँ मुटु ढोक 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 गरिरहेको चाहिँ हुन्छ है त। बच्चा चाहिँ मरिसकेको हुँदैन, बच्चा चाहिँ बाँचेकै हुन्छ, बच्चाको चाहिँ कार्डियाक एक्टिभिटीहरू चाहिँ चलिरहेको चाहिँ हुन्छ है त। त्यो कुरा पनि तपाईँले बुझ्नु पर्यो। अर्को प्रश्न फेरि यहाँबाट आइसक्छ, कुन एबोर्सन्समा चाहिँ बच्चाको फेटल हार्ट चाहिँ सुनिन्छ, कुन अवस्थामा कुन एबोर्सन्समा चाहिँ बच्चा चाहिँ मरेको हुँदैन, बच्चाको मुटु चाहिँ चलि नै रहन्छ भनेर चाहिँ यदि सोध्यो भने के भन्नुहुन्छ त थ्रेटेन एबोर्सन्स भन्नुहुन्छ है त। त्यो कुरा भयो है त। तिनवटा कुरा चाहिँ तपाईँले जहिले पनि याद राख्नु पऱ्यो। फेटलको कार्डियाक एक्टिभिटी चाहिँ यसमा नर्मलै हुन्छ भने चाहिँ सर्भिक्स के भएको हुन्छ त क्लोजै भएको हुन्छ भन्ने कुरा सम्झिनु पऱ्यो ल। त्यो कुरा भयो। अब यसको म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ म्यानेजमेन्टमा चाहिँ हामीले अब स्ट्रिक्टली चाहिँ बेड रेस्ट दिनुपर्ने हुन्छ। कम्प्लिट के गर्ने त बेड रेस्ट दिने है, 2 हप्तासम्म एटलिस्ट हामीले 2 विकसम्म के गर्नु पऱ्यो त बेड रेस्ट गर्न लाउनु पऱ्यो। धेरै यता चलबुल चाहिँ गर्नु चाहिँ दिनु चाहिँ भएन।
साथसाथै हामीले चाहिँ अब सेडेटिभहरू अलिकति युज गर्न सक्छौँ होइन, लाइक अब डाइजिपामहरू चाहिँ 5 mg चाहिँ डेली युज गर्न सक्ने एउटा त्यो चाहिँ हामीसँग चाहिँ छ है। सो त्यो कुरा पनि तपाईँले यसमा चाहिँ बुझ्न सक्नुहुनेछ है। सो हाम्रो यति कुरा चाहिँ बुझ्नु पऱ्यो केमा त, थ्रेटेन एबोर्सन्समा है। यति कुरा केमा बुझ्नु पऱ्यो त हामीले थ्रेटेन एबोर्सनमा बुझ्नु पऱ्यो है। अब हामी अर्को एबोर्सन्सको कुरा गरिरहँदाखेरि चाहिँ अर्को भनेको चाहिँ हाम्रो के छ त, इन्हिबिटेबल भन्ने छ है। के छ त, इन्हिबिटेबल भन्ने छ। इन्हिबिटेबल भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने चाहिँ इन्हिबिटेबल एबोर्सन्स भनेको चाहिँ यस्तो एबोर्सन्स हो जहाँ चाहिँ हामीले जहाँबाट प्रेग्नेन्सीलाई चाहिँ कन्टिन्यू गर्न सक्दैनौँ। इन्हिबिटेबल एबोर्सन छ भने चाहिँ प्रेग्नेन्सीलाई चाहिँ कन्टिन्यू गर्नु भने चाहिँ इम्पोसिबलै हुन्छ। हामीले चाहिँ त्यो अवस्थामा बच्चालाई चाहिँ बचाउन चाहिँ सक्दैनौँ, गर्भलाई चाहिँ हामीले बचाउन सकेनौँ है। किनभने चाहिँ यसमा चाहिँ अब सर्भिक्स के भएको हुन्छ त, ओपन भइसकेको हुन्छ है, सर्भिक्स ओपन भइसकेको हुन्छ। फेटल हार्ट साउन्डहरूमा पनि तपाईँको फरक परिरहेको हुन्छ। सुरुवाती अवस्थामा इन्स्ट्यान्टली त्यति बेला चाहिँ फेटल हार्ट साउन्ड चाहिँ हुन पनि सक्छ, पछि गएर चाहिँ बच्चा के भइदिन्छ त, डेथ भइदिन्छ है त। साउन्ड चाहिँ हार्टको साउन्ड के भइदिन्छ त, बन्द भइदिन्छ, सुनिँदैन है। भन्नुको मतलब फेटल हार्ट साउन्ड सुनिएन भने चाहिँ बच्चाको मुटु चाहिँ चलेको छैन भन्ने कुरा बुझिन्छ। अनि त्यसो हुँदाखेरि के भयो त, बच्चा बाँच्यो त कि मऱ्यो भन्दाखेरि चाहिँ बच्चा चाहिँ मऱ्यो है। सो यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ कि कुन एबोर्सन्समा चाहिँ हामीले चाहिँ के गर्न सक्दैनौँ, प्रेग्नेन्सीलाई कन्टिन्यू गर्न सक्दैनौँ भनेर सोधेको छ भने चाहिँ हामीले थ्रेटेन एबोर्सन्स बाहेक कुनैमा पनि हामीले चाहिँ प्रेग्नेन्सीलाई चाहिँ कन्टिन्यू गर्न सक्दैनौँ। यति कुरा याद राख्नु होला है त। थ्रेटेन एबोर्सन्स मात्रै यो यस्तो एबोर्सन्स हो जसमा चाहिँ हामीले के गर्न सक्छौँ त, गर्भलाई बचाउन सक्छौँ, बच्चालाई बचाउन सक्छौँ, प्रेग्नेन्सीलाई चाहिँ हामीले कन्टिन्यू गर्न सक्छौँ भन्ने कुरा बुझ्नुपर्छ ल। अर्को कुरा भनेको इनिभिटेबल एबोर्सन्समा चाहिँ ब्लिडिङ भन्ने कुरा एकदमै धेरै नै हुन्छ, ब्राइट रेड खालको चाहिँ रगत जाने हुन्छ, दुख्ने पनि हुन्छ है, त्यो कुरा बुझ्नु पऱ्यो। र यसको म्यानेजमेन्ट गर्नु पऱ्यो भने चाहिँ म्यानेजमेन्टमा चाहिँ हामीले के गर्छौँ भने चाहिँ यदि 12 हप्ताभन्दा चाहिँ कमको प्रेग्नेन्सी भएको छ भने अथवा 12 हप्ताभन्दा चाहिँ कमको प्रेग्नेन्ट छ भने चाहिँ त्यो अवस्थामा हामीले एमबिए चाहिँ गरेको हुन्छ है त। के गर्नुपर्ने हुन्छ त म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ म्यानेजमेन्टमा चाहिँ हामीले के कुरा गर्नु पर्यो भने चाहिँ यदि 12 हप्ताभन्दा चाहिँ कमको छ भने चाहिँ त्यो अवस्थामा हामीले के गर्ने त एमबिए गर्ने है। अर्को म्यानुअल भ्याकुम एस्पाइरेसन भन्छ, यदि 12 हप्ताभन्दा चाहिँ धेरैको छ भने चाहिँ हामीले के गर्नु पर्यो त अक्सिटोसिन दिने, त्यसपछि हामीले के गर्नु पर्यो त एमबिए गर्नु पर्यो है त। युटेराइन वालबाट त प्लासेन्टालाई छुटाउनु पर्यो नि त हामीले होइन, त्यसले गर्दाखेरि हुन्छ है त। जस्तै 12 हप्ताभन्दा कमैको छ भने चाहिँ त्यति बेलासम्म प्लासेन्टा के हुन्छ त त्यति मजाले चाहिँ एट्याच भएको हुँदैन युटेरससँग चाहिँ, त्यही भएर चाहिँ हामीले अक्सिटोसिन नदिँदा पनि हुन्छ, सिधै एमबिए गर्दा हुन्छ। तर 12 हप्ताभन्दा धेरैको छ भने चाहिँ त्यो अवस्थामा के हुन्छ युटेरससँग चाहिँ टाँसिसकेको हुन्छ कि प्लासेन्टा चाहिँ, त्यही भएर चाहिँ सुरुमा चाहिँ हामीले अक्सिटोसिन दिन्छौँ, जसले गर्दाखेरि के हुन्छ त हाम्रो युटेराइन वालबाट चाहिँ प्लासेन्टा चाहिँ छुटिन्छ। अनि त्यसपछि हामीले एमबिए गर्दाखेरि मजाले हुन्छ है त। एमबिए भन्ने कुरा कस्तो हुन्छ भने नि यो चाहिँ तपाईँको एमबिए सेट भन्ने हुन्छ कि सेतो जस्तै हुन्छ, व्हाइट कलरको हुन्छ ल, मैले तपाईँलाई देखाउँछु ल। यहाँ चाहिँ हाम्रो यो डक्टरहरूले नै गरिरहनुहुन्छ एमबिए भन्ने कुरा चाहिँ। यहाँ चाहिँ म तपाईँलाई देखाउँछु कस्तो हुन्छ। ठ्याक्कै तपाईँले चाहिँ त्यो होलीको बेला चाहिँ त्यो पिचकारी भन्छ होइन, हो त्यो युज गर्नुहुन्छ नि, त्यस्तै टाइपको हुन्छ कि यो एमबिए पनि। यहाँ हेर्नुहोस् ल, ठ्याक्कै यस्तै छ नि, हो यहाँ हेर्नुहोस् ठ्याक्कै यस्तै हुन्छ। यो सिरिन्ज जस्तो त होइन, यो सिरिन्ज जस्तो हुँदैन कि यस्तो टाइपको हुन्छ ल। यो चाहिँ ठ्याक्कै यस्तै टाइपको हुन्छ, पिचकारी जस्तै हुन्छ। हामीले अनि साथसाथै यो दुईटा चाहिँ तपाईँको यो रड जस्तै हेरिरहनु भएको छ नि, यो रड भन्दा पनि यो चाहिँ तपाईँको प्लास्टिकै हुन्छ होइन। सुरुमा चाहिँ हामीले के गर्छौँ भने नि यो जुन हाम्रो यो भ्याकुम छ नि, यसमा चाहिँ हामी सुरुमा के गर्छौँ भने चाहिँ भ्याकुम चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने चाहिँ सुरुमा चाहिँ यो दुवैलाई हामीले के गर्छौँ, यो दुईटा जुन हेरिरहनु भएको छ यो दुवैलाई चाहिँ हामीले यतातिर थिच्छौँ कि, थिचिसकेपछि यो चाहिँ भित्र जान्छ। अनि त्यसपछि यो जुन तपाईँको पछाडिको ह्यान्डल हेर्नुहुन्छ नि, यो ह्यान्डललाई चाहिँ हामीले पछाडि तान्छौँ, पुरै पछाडि तान्छौँ। अनि त्यसपछि यहाँ चाहिँ भ्याकुम जस्तै क्रिएट हुन्छ। अनि त्यसपछि हामीले के गर्छौँ भने चाहिँ यो जुन तपाईँले पाइप जस्तो हेरिरहनु भएको छ, यो पाइपलाई चाहिँ हामीले भित्र चाहिँ पाठे घरमा चाहिँ पुगाउँछौँ। अनि यो जुन तपाईँको यो छ नि, यसलाई चाहिँ हामीले यो टिपसँग जोडेर अनि त्यसपछि टिपसँग जोड्ने बित्तिकै अब यहाँ त भ्याकुम क्रिएट भएको छ नि त, अनि यसले के गर्छ त सक्सन जस्तै गर्छ कि भित्रको कुराहरू पुरै यहाँ चाहिँ डुलो हुन्छ कि खासमा चाहिँ अनि यो दुलो हुँदै तपाईँको पाइपमा चाहिँ भर्छ। अनि त्यसपछि फेरि हामीले निकालेर यहाँ चाहिँ हामीसँग क्लिन ट्रे हुन्छ, यहाँ चाहिँ हामीले राख्छौँ होइन। त्यसरी नै हामीले गर्दा गर्दै होइन, अब जस्तै एकचोटि गर्दाखेरि त अब यो पाइप त सानो साँगुरो छ नि त, धेरै त आउँदैन होइन। त्यसपछि पाइपको हामीले फेरि यहाँ झिक्छौँ, त्यसपछि हामीले फेरि त्यहीँ प्रोसेस गर्छौँ है। त्यो त्यसरी चाहिँ भइरहेको चाहिँ हुन्छ। लगभग चाहिँ अब धेरै समय लाग्दैन यो गर्नको लागि, 15 देखि 20 मिनट बस्दैन चाहिँ प्रोसिजर चाहिँ सकिन्छ कि है। सो त्यसरी चाहिँ अब यो भइरहेको चाहिँ हुन्छ है। एमबिए गर्दाखेरि चाहिँ हामीले त्यसरी चाहिँ गरिरहेको चाहिँ हुन्छ है। त्यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ। अर्को भनेको चाहिँ इनिभिटेबलमा यति कुरा बुझ्नुपर्छ ल हामीले चाहिँ। मैले के के भने भन्दाखेरि चाहिँ इनिभिटेबल भनेको चाहिँ यो यस्तो एबोर्सन जसमा चाहिँ हामीले प्रेग्नेन्सीलाई कन्टिन्यू चाहिँ गर्न सक्दैनौँ है। त्यो कुरा एउटा बुझ्नुभयो तपाईँले। अर्को कुरा चाहिँ तपाईँले के बुझ्नुभयो भन्दाखेरि चाहिँ फेटलको हार्ट साउन्ड भनेको चाहिँ सुरुवाती अवस्थामा अलिअलि सुनिन पनि सक्छ है, तर एकैछिन पछि चाहिँ अलिकति यो बढ्यो भने चाहिँ त्यसपछि बच्चाको चाहिँ ज्यान गइसकेको हुन्छ, हार्ट साउन्ड चाहिँ सुनिँदैन। अर्को कुरा मैले के भनेको सर्भिस के भएको हुन्छ त्यसमा चाहिँ ओपन भएको हुन्छ, जुन चाहिँ हामीले यहाँ फिगरमा पनि हेर्न सक्छौँ। एकदमै धेरै ब्लिडिङ हुन्छ, पेन भइरहेको हुन्छ ल। त्यो कुरा बुझ्नुपर्छ हामीले। म्यानेजमेन्टको कुरा चाहिँ मैले यहाँ गरिहालेको छु। म्यानेजमेन्टमा चाहिँ तपाईँले यो कुरा बुझ्नुपर्छ, ठिक छ यहाँसम्म। अब हेरौँ है त, अब चाहिँ हाम्रो के छ त इन्कम्प्लिट एबोर्सन छ। नामले भनेको छ यहाँ चाहिँ इन्कम्प्लिट भएको छ है, पूर्ण रूपमा चाहिँ निस्केको चाहिँ छैन है बच्चा भन्न खोजेको। कहिलेकाहीँ के हुन्छ भने चाहिँ आफै भइसकेको हुन्छ, आफै भन्दाखेरि चाहिँ त्यो कन्सेप्सनल पार्टहरू चाहिँ आफै चाहिँ के भएको हुन्छ, निस्केको हुन्छ। निस्किँदाखेरि चाहिँ कहिले कम्प्लिट रूपमा निस्किन सकेको हुन्छ भने चाहिँ कहिले चाहिँ इन्कम्प्लिट रूपमा निस्केको हुन्छ। जस्तै हामीले कम्प्लिट एबोर्सनको कुरा गर्दाखेरि चाहिँ यहाँ भित्रको कुराहरू चाहिँ सबै निस्किसकेको छ, हेर्नु त पुरै सफा छ नि त पाठेघर चाहिँ हो। यस्तो छ भने चाहिँ हामी यो चाहिँ हाम्रो के भयो त कम्प्लिट एबोर्सन्स भयो कि भन्ने मतलब भित्रको कुरा चाहिँ सबै निस्किसकेको छ भन्न खोजेको हो है। अब भित्रको कुरा सबै निस्किसकेको छ भने चाहिँ सर्भिक्स के हुन्छ त क्लोज हुन्छ नि त। सर्भिक्स के हुन्छ त क्लोज हुन्छ। त्यहीँ भित्र रहेको यहाँ चाहिँ ढोका चाहिँ खुलेर बस्नुहुन्छ, भित्रको कुराकानीको सबै निस्किसकेको छ भने ढोका के हुन्छ त बन्द हुन्छ है। अब यहाँभित्र केही कुरा छँदै छैन भने त साउन्ड चाहिँ सुनिन्छ त सुनिँदैन नि त होइन, त्यो कुरा भयो। अब इन्कम्प्लिटमा चाहिँ अब कम्प्लिटमा सबै निस्केको छ भने चाहिँ इन्कम्प्लिटमा चाहिँ केही पार्ट निस्केको हुन्छ, केही पार्ट चाहिँ यहाँभित्र हेर्नु त भित्रै छ है। त्यो भनेको हाम्रो इन्कम्प्लिट भयो। अब जब चाहिँ पुरा सबै कुरा चाहिँ भित्रबाट निस्केको छैन भने त यो ढोका त कसरी बन्द हुन्छ र भन्नु मतलब यसमा सर्भिक्स के हुन्छ त ओपन हुन्छ भन्न खोजेको ल। के हुन्छ त ओपन हुन्छ। र साथसाथै अब यहाँ तपाईँको अरू पार्ट निस्किसकेको छ होइन, केही पार्ट भित्र बाँकी छ भने त बच्चा चाहिँ बचेको हुन्छ भन्ने कुरा त आउँदैन, बच्चा चाहिँ मरिसकेको हुन्छ। फेटल हार्ट साउन्ड चाहिँ हामीले चाहिँ सुन्न पाउँछ त पाउँदैनौँ है, त्यो कुरा भयो है। यसमा चाहिँ अब दुवैलाई रिलेट गरेर बुझ्न सकिन्छ होइन, यसमा त्यस्तो गाह्रो चाहिँ छैन ल, त्यो कुरा भयो है। अब अर्को कुराकानी चाहिँ जस्तै हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ फेरि भन्नुहुन्छ म्यानेजमेन्टमा के गर्ने त भन्नुहुन्छ होइन। म्यानेजमेन्टमा जस्तै अब कम्प्लिट भइसकेको छ भने त कम्प्लिट भइसकेको छ भने चाहिँ एकचोटि हामीले कन्फर्म चाहिँ गरिरहेको हुन्छ, साँच्चीकै अब के छ त भित्र छ कि छैन भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ होइन। त्यो भइसकेपछि चाहिँ हामीले चाहिँ अब अलिकति न्युट्रिसनल सपोर्टहरू चाहिँ गर्न सक्छौँ, इमोसनली सपोर्टहरू गरिदिने, काउन्सिलिङ गरिदिने फ्यामिली प्लानिङको होइन। किनभने चाहिँ अब नेक्स्ट प्रेग्नेन्सीको लागि त सजिलो हुन्छ नि त उहाँलाई चाहिँ होइन, त्यो कुरा गर्न सकिन्छ कम्प्लिट छ भने चाहिँ होइन। कम्प्लिट छ भने त केही छँदै छैन भने चाहिँ हामीले के निकाल्नु पर्छ, निकाल्नै परेन। जस्ट हामीले चाहिँ एउटा न्युट्रिसनल सपोर्टहरू, इमोसनल सपोर्टहरू, काउन्सिलिङहरू चाहिँ फ्यामिली प्लानिङको गर्न सक्छौँ होइन, त्यो भयो। अर्को इन्कम्प्लिट एबोर्सन छ भने चाहिँ त्यसमा चाहिँ अब बाँकी रहेको कुरा चाहिँ हामीले निकाल्नु पर्ने चाहिँ हुन्छ ल। अब निकाल्दाखेरि चाहिँ अब सर्जिकल म्यानेजमेन्टमा चाहिँ हाम्रो त्यही कुरा हो होइन। जस्तै अब एमबिए गर्ने 12 हप्ताभन्दा कम छ भने चाहिँ, 12 हप्ताभन्दा चाहिँ धेरै छ भने चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ अक्सिटोसिन दिने, एमबिए गर्ने, त्यति हो कुरा ल। सो यो कुरा बुझिदिनु पर्यो हामीले चाहिँ। अर्को भनेको चाहिँ इन्कम्प्लिट एबोर्सन्सको कुरा गर्दाखेरि चाहिँ ब्लिडिङ चाहिँ त्यसमा पनि भइ नै रहेको हुन्छ ल, ब्लिडिङ पनि हुन्छ, दुखेको पनि हुन्छ है, त्यो कुरा पनि तपाईँले बुझ्नु पर्ने। अब अर्को आउँछ कुराकानी मिस्ड एबोर्सन्सको है त। मिस्ड एबोर्सन्स भनेको चाहिँ तपाईँले के कुरा बुझ्नु पर्ने हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ नामले भनेको छ, मिस्ड भनेको छ है त। मिस्ड भनेको के त है, तपाईँको साथीले चाहिँ तपाईँलाई फोन गर्दाखेरि चाहिँ तपाईँले यदि फोन रिसिभ गर्न सक्नु भएन, कतै जानु भएको बाहिर हुनुहुन्छ, फोन चाहिँ अथवा चाहिँ फोन चाहिँ साइलेन्ट थियो भने चाहिँ त्यहाँ चाहिँ कल हिस्ट्रीमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ मिस कल भनेर आउँछ नि त, तपाईँकोमा देखाउँछ नि त मिस कल फ्रम यति नम्बर भनेर चाहिँ होइन। त्यो भनेको के भन्छ चाहिँ तपाईँको साथीले फोन गरेको थियो, तपाईँ चाहिँ के गर्नुभयो त कल रिसिभ गर्न चाहिँ पाउनु भएन कि तपाईँले कल के गर्नुभयो त मिस गर्नुभयो, उठाउनै पाउनु भएन। हो त्यस्तै हो यहाँ चाहिँ मिस्ड एबोर्सन भनेको कस्तो भन्दाखेरि चाहिँ बच्चा गइसक्यो तर आमालाई चाहिँ थाहै छैन त्यो कुरा चाहिँ है। कहिलेकाहीँ चाहिँ हुन्छ यस्तो चाहिँ बच्चा मरिसकेको हुन्छ अनि त्यसपछि आमा चाहिँ आउँछ अस्पताल चाहिँ, अस्पताल खासमा चाहिँ देखाउनुको लागि आएको हुन्छ होइन। अनि त्यसपछि भिडियो एक्सरे गर्दाखेरि त बच्चा त अघि गइसकेको छ भन्ने कुरा थाहा पाउँछ भिडियो एक्सरे गरिसके पश्चात चाहिँ। त्यो त्यस्तो पनि भइरहेको चाहिँ हुन्छ है। त्यस कारणले हामीले के भन्छ त भन्दाखेरि मिस्ड एबोर्सन भनेर भन्छ। बच्चा मरिसकेको हुन्छ, आमालाई चाहिँ खासै जानकारी नै हुँदैन। कहिलेकाहीँ के हुन्छ भने चाहिँ अब बच्चा चाहिँ चलिरहेको हुन्छ, जसले हामीले चाहिँ के पढेको छ भने चाहिँ 28देखि चाहिँ 20 हप्तातिर चाहिँ क्विकनिङ हुन्छ भन्ने कुरा पढेछौँ नि त होइन। भनेको मतलब बच्चाको चाहिँ मुभमेन्ट हुन्छ। अब अहिलेसम्म बच्चा चलिरहेको थियो, हिजोसम्म चलेको थियो, आज आएर बच्चा चलेकै छैन, के भएको भन्ने खालको पनि कुरा आउँछ। अनि त्यसपछि अस्पताल जान्छ, भिडियो एक्सरे गर्दाखेरि चाहिँ बच्चा चाहिँ गइसकेको हुन्छ। त्यस्तो पनि भइरहेको चाहिँ हुन्छ होला। सो त्यस्तो बेला चाहिँ ब्लिडिङ चाहिँ खासै त्यस्तो देखिएको हुँदैन त, ब्लिडिङ चाहिँ एब्सेन्ट नै हुन्छ है। अर्को कुरा भनेको चाहिँ म्यानेजमेन्ट यदि हामीले चाहिँ त्यो अवस्थामा गर्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ म्यानेजमेन्टमा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ 12 हप्तासम्मको छ भने चाहिँ हामीले मिसोप्रोस्टोलहरू पनि युज गरेको हुन्छ, 800 mcgको होइन, त्यो गरेर पनि हामीले चाहिँ गरिरहेको हुन्छौँ। अर्को भनेको चाहिँ यदि मिसोप्रोस्टोलले चाहिँ त्यो बेबी चाहिँ आउट भएन भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले एमबिए पनि गरिरहेको छौँ ल। जस्तो मैले अघि भनेँ नि तपाईँले एमबिएमा त गरिन्छ भनेर, त्यो पनि हामीले गर्छौँ। यदि मिसोप्रोस्टोल दिएर पनि बच्चा चाहिँ निस्केको छैन भने चाहिँ है, त्यो कुरा पनि तपाईँले बुझिदिनु पऱ्यो। अथवा 12 हप्ताभन्दा चाहिँ माथिको छ भने चाहिँ त्यो अवस्थामा हामीले अक्सिटोसिन दिने, एमबिए गर्ने ल। सो त्यसरी चाहिँ भइरहेको चाहिँ हुन्छ है। बाँकी चाहिँ अब सर्भिसको कुरा गर्दाखेरि चाहिँ सर्भिस अब यसमा चाहिँ क्लोजै भएको हामीले पाउँछौँ है। सर्भिसको अवस्था के हुन्छ भन्नुहुन्छ भने सर्भिस चाहिँ तपाईँको के हुन्छ त क्लोजै भएको हुन्छ। साथसाथै अब यो कार्डियक एक्टिभिटी चाहिँ देखिँदैन है, बच्चा चाहिँ गइसकेको हुन्छ, बितिसकेको चाहिँ हुन्छ। सो यो चाहिँ हामीले बुझ्नु पऱ्यो केमा त भन्दाखेरि चाहिँ एबोर्सन्समा है त। एकचोटि अझै मजाले सुन्नु होला, म सरर रिभिजन गरिदिन्छु। थ्रेटेन्ड एबोर्सन्स भनेको चाहिँ यस्तो एबोर्सन्स हो जसमा चाहिँ के भएको हुन्छ त, के गर्न सक्छ हामीले प्रेग्नेन्सीलाई चाहिँ कन्टिन्यू गर्न सक्छौँ भने चाहिँ प्रेग्नेन्सीलाई चाहिँ कन्टिन्यू गर्न सक्छौँ, बच्चालाई चाहिँ हामीले बचाउन सक्छौँ होइन। र यसमा चाहिँ सर्भिसको अवस्था के हुन्छ त क्लोज भएको हुन्छ, फेटल कार्डियक एक्टिभिटी चाहिँ देखिन्छ, यसमा चाहिँ साउन्ड चाहिँ सुनिन्छ है। र इनिभिटेबलमा चाहिँ यसको म्यानेजमेन्टमा चाहिँ हामीले थ्रेटेन्ड एबोर्सनको म्यानेजमेन्टमा चाहिँ अब स्ट्रिक्टली चाहिँ हामीले बेड रेस्ट दिनुपर्ने हुन्छ आमालाई है। साथसाथै अब डाइजेपामहरू चाहिँ हामी अलिकति युज गर्न सक्छौँ होइन, किनभने चाहिँ आत्तिएको हुन्छ नि त होइन। अनि त्यो थोरै अलिकति हामीले चाहिँ रिल्याक्स गर्नको लागि पनि हामीले चाहिँ चलाइरहेको चाहिँ हुन्छ होला। अर्को इनिभिटेबलको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो प्रेग्नेन्सीलाई चाहिँ हामीले कन्टिन्यू गर्न सक्दैनौँ होइन। हामीले के गर्नुपर्ने हुन्छ त प्रेग्नेन्सीलाई चाहिँ टर्मिनेटै गर्नुपर्ने हुन्छ है। र सर्भिसको अवस्था यसमा चाहिँ ओपन हुन्छ भने चाहिँ कार्डियक एक्टिभिटी चाहिँ नर्मली चाहिँ अब सुरुमा चाहिँ अब अलिअलि पाउनु पनि हुन्छ भने चाहिँ प्रोभाब्ली हुन्छ सुरु सुरुमा पाउने, तर पछि गएर चाहिँ एब्सेन्टै भइदिन्छ है त। त्यो भयो। म्यानेजमेन्टमा चाहिँ मैले भनिहालेँ 12 हप्ताभन्दा कमको छ भने एमबिए गर्ने, धेरैको छ भने अक्सिटोसिन दिने, त्यसपछि हामीले एमबिए गर्ने ल, त्यो भयो है। अर्को इन्कम्प्लिट छ भने त अब यहाँ मध्ये चाहिँ तपाईँले बुझि नै हाल्नुभयो, इन्कम्प्लिट भनेको चाहिँ पुरा रूपमा चाहिँ पूर्ण रूपमा चाहिँ निस्केको चाहिँ छैन, केही पार्ट चाहिँ यहीँ भित्र छ, त्यसले गर्दाखेरि चाहिँ सर्भिस यहाँ चाहिँ ओपनै हुन्छ, साउन्ड चाहिँ सुनेको चाहिँ हुँदैन है त। कम्प्लिट भनेको चाहिँ अब यहाँ कुराकानी सबै निस्किसकेको हुन्छ, सर्भिस क्लोज हुन्छ, साउन्ड चाहिँ सुनिँदैन ल। मिसमा चाहिँ अब आमालाई चाहिँ थाहा भएको हुँदैन, बच्चा चाहिँ यहाँ चाहिँ अघि एबोर्सन भएर गइसकेको हुन्छ, तर बच्चा चाहिँ यहीँ भित्र रहेको हुन्छ, बल्ल अब भिडियो एक्सरे गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ थाहा पाउँछ, सर्भिसको अवस्था क्लोज हुन्छ, साउन्ड चाहिँ सुनिएको हुँदैन है। त्यति कुरा बुझ्नु पर्यो हामीले, ठिक छ। अब हामीले चाहिँ यति बुझिसकेपछि चाहिँ यहाँ चाहिँ हामीसँग चाहिँ एउटा के छ त भन्दाखेरि चाहिँ प्रश्न पनि राखेको छ है त। यो प्रश्नको कुराकानी हामीले यदि गरिरहँदाखेरि चाहिँ यसमा चाहिँ हामीले चाहिँ एकैछिनमा आउँछ, त्योभन्दा पहिला चाहिँ एउटा सानो कुरा चाहिँ हामीले बुझौँ ल। यहाँ चाहिँ हामीले अझै एउटा कुरा के बुझ्न सक्छौँ भने नि, जस्तै मलाई एउटा कुरा भन्नु त तपाईँले कतिको थाहा रहेको छ, एउटा चाहिँ तपाईँको हेबिचुअल एबोर्सन्स भन्ने हुन्छ है त। यसको बारेमा थाहा छ कसैलाई? हेबिचुअल
कन्टिन्युस तिनवटा एबोर्सन भएको।
कन्टिन्यू के अरे?
तिनवटासम्म एबोर्सन भएको, तिनभन्दा बढी।
हौ, एक्ज्याक्टली है त। उहाँले भने जस्तै यो हेबिचुअल एबोर्सन्सलाई चाहिँ रिकरेन्ट एबोर्सन्स पनि भन्छ होला हामीले चाहिँ, रिकरेन्ट एबोर्सन्स पनि भन्छौँ। यो हेबिचुअल एबोर्सन्स भनेको कस्तो भन्दाखेरि चाहिँ स्पोन्टेनियस एबोर्सनको कुनै पनि प्रकार चाहिँ यदि तिनचोटि वा सोभन्दा चाहिँ धेरैचोटि भइरहेको छ, धेरैचोटि भइसकेको छ भने that is के त भन्दाखेरि चाहिँ हेबिचुअल एबोर्सन्स भन्छ होला हामीले त्यसलाई। यो चाहिँ तपाईँले सम्झिनु होला, कहिलेकाहीँ चाहिँ अब सोधियो भने चाहिँ त्यो अवस्थामा चाहिँ यो कुरा चाहिँ भन्नुपर्छ ल तपाईँले है। तिनचोटि वा सोभन्दा चाहिँ धेरैचोटि चाहिँ कन्टिन्यू रूपमा चाहिँ एबोर्सन्स भइरहेको छ भने that is के त हेबिचुअल एबोर्सन्स है। त्यो भयो। अर्को एउटा चाहिँ आइसोलेटेड भन्ने हुन्छ, आइसोलेटेड भन्ने हुन्छ अथवा चाहिँ स्पोराडिक भन्ने हुन्छ। के भनेको थाहा छ तपाईँलाई?
इरेगुलर।
के अरे?
इरेगुलर।
तपाईँको साउन्डै सुनेको छैन रिजाबनाजीले। अब भन्नु त अनिलजीलाई थाहा छ यो कुरा? इरेगुलर भन्नुभएको रहेछ रिजाबनाजीले। इरेगुलर भन्छ है त। इरेगुलर भनेको कस्तो भन्दाखेरि नि, जस्तै एउटा महिला चाहिँ प्रेग्नेन्ट भयो होइन, फर्स्ट टाइम प्रेग्नेन्ट भयो, च्याटमा लेखिरहनु भएको छ तपाईँले, एकदेखि दुई टाइम भन्नुभएको छ, उहाँले भने जस्तै है त। आइसोलेटेड अथवा चाहिँ स्पोराडिक भनेको कस्तो भन्दाखेरि नि, जस्तै यो एउटा प्रेग्नेन्ट महिला छ होइन, एकचोटि चाहिँ पहिलोचोटि गर्भ भएको छ, गर्भवती हुनुभएको छ उहाँ चाहिँ, अनि के भइदियो त्यो एबोर्सन्स भइदियो है त। त्यसपछि फेरि प्रेग्नेन्ट हुनुभयो, अनि त्यसपछि बच्चा चाहिँ जन्मियो, बच्चा चाहिँ डेलिभर भयो, अनि त्यसपछि फेरि अर्कोचोटि प्रेग्नेन्ट हुनुभयो, अनि त्यसपछि फेरि एबोर्सन्स भइदियो। भन्नुको मतलब चाहिँ कन्टिन्यू रूपमा चाहिँ तिनचोटि चाहिँ वर्षभन्दा धेरै त भएको चाहिँ छैन, किनभने चाहिँ सुरुमा चाहिँ भयो, त्यसपछि नर्मलै भयो, त्यसपछि फेरि एबोर्सन्स भइदिइरहेछ। सो त्यस्तो छ भने चाहिँ that is के त भन्दाखेरि चाहिँ आइसोलेटेड अथवा स्पोराडिक एबोर्सन्स भन्छ हामी त्यसको लागि। पहिलोचोटि चाहिँ तपाईँको अब ठिकै भयो, त्यसपछि फेरि अर्कोचोटि चाहिँ पहिलोचोटि चाहिँ अब एबोर्सन्स भयो, अर्कोचोटि फेरि नर्मलै भयो, त्यसपछि फेरि के भइदियो त एबोर्सन्स भइदियो। त्यस्तो अलिकति इरेगुलर टाइपको छ भने चाहिँ that is के त भन्दाखेरि चाहिँ स्पोराडिक एबोर्सन्स। ल, त्यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने चाहिँ हुन्छ है त। अर्को कुरा भनेको चाहिँ कमनली चाहिँ के हुन्छ भने नि, एबोर्सन्स भन्ने कुरा चाहिँ 16 हप्ताभन्दा चाहिँ अगाडि हुने चान्स एकदमै धेरै हुन्छ। सेकेन्ड ट्राइमेस्टरतिर चाहिँ हुने चान्स एकदमै धेरै हुन्छ है। त्यो कुरा पनि तपाईँले थोरै बुझ्न चाहिँ सक्नुहुनेछ। अर्को कुरा भनेको नि तपाईँको एउटा अझै के बुझ्न सक्नुहुनेछ भन्दाखेरि नि, जस्तै हामीले चाहिँ जस्तै मोस्ट कमनली के कुरा गरौँ न त होइन, जस्तै तपाईँको प्रश्नले चाहिँ सोध्छ होइन, मोस्ट कमनली एबोर्सन्स अकर भन्ने चाहिँ सोधेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले चाहिँ जस्तै सेकेन्ड ट्राइमेस्टरको सोधेको छ भने चाहिँ तपाईँको सेकेन्ड ट्राइमेस्टरको 16 हप्ताभन्दा अगाडि चाहिँ भइरहेको छ भने चाहिँ मोस्ट कमनली चाहिँ एबोर्सन चाहिँ कति बेला चाहिँ हुने चान्स एकदमै धेरै हुन्छ भनेर सोधेको छ भने चाहिँ 12 हप्ताभन्दा अगाडि भन्नु पऱ्यो अथवा चाहिँ फर्स्ट ट्राइमेस्टर भन्नु पऱ्यो होला हामीले चाहिँ। सेकेन्ड ट्राइमेस्टरको कति बेला कमनली हुन्छ भनेर सोधेको छ भने चाहिँ 16 हप्ताभन्दा अगाडि भन्नु पऱ्यो है। अथवा चाहिँ मोस्ट कमनली एबोर्सन चाहिँ कति बेला चाहिँ अकर हुनुहुन्छ भन्दाखेरि चाहिँ 12 हप्ताभन्दा अगाडि नै भन्नुपर्छ अथवा चाहिँ फर्स्ट ट्राइमेस्टर नै भन्नुपर्छ होला हामीले चाहिँ। अर्को कुरा भनेको नि जस्तै अब एबोर्सन्सको कारण चाहिँ के भनेर सोधेको छ होला, मेन काउज चाहिँ के हो त एबोर्सन्स हुनुको भनेर सोधेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ क्रोमोजोमल डिफेक्ट भन्नुहुन्छ ल। तपाईँले चाहिँ यो लेख्नु पनि सक्नुहुन्छ तपाईँले, मोस्ट कमन काउजेस यदि सोधेको छ भने चाहिँ त्यो अवस्थामा के भन्नुहुन्छ तपाईँले भन्दाखेरि चाहिँ क्रोमोजोमल डिफेक्ट भन्नुहुन्छ ल। क्रोमोजोमल डिफेक्टमा चाहिँ जस्तै अझै स्पेसिफिक यो भित्रको पनि तपाईँले यदि कुरा गर्नुभयो भने चाहिँ यसमा चाहिँ हाम्रो एउटा अटोजोमल भन्नुहुन्छ है, अटोजोमल ट्राइसोमी भन्ने हुन्छ हो, त्यसको चाहिँ डिफेक्ट चाहिँ हामीले धेरै मात्रामा चाहिँ पाउँछौँ ल। तर नर्मली चाहिँ तपाईँको प्रश्नहरूमा चाहिँ यही अप्सन्स हुन्छ, त्यही भएर त्यो सम्झिँदा पनि हुन्छ। यो भित्र चाहिँ तपाईँको यो पर्ने हुन्छ है त, त्यो भयो ल। अरू अरू पनि कारण धेरै नै हुन्छ, इन्डोक्राइनल फ्याक्टर्सहरू पनि हुन्छ है, जस्तै अब प्रोजेस्टेरोन नै कम भइदियो होइन, अथवा चाहिँ इस्ट्रोजन नै कम भइदियो, ल्युटियल फेज नै केही डिफेक्ट भइदियो भन्ने पनि हुन्छ है, त्यो नहुने चाहिँ होइन, मात्र यही कारण हो भन्नु खोजेको चाहिँ होइन, अरू अरू पनि कारण हुन्छ। तर अरू अरूको कारण हुँदा पनि यो चाहिँ हाम्रो एउटा चाहिँ मेन कारण छ है भन्न खोजेको हामीले चाहिँ, ठिक छ। अर्को एउटा कुरा चाहिँ मैले के भनेको थिएँ तपाईँलाई, सेप्टिक एबोर्सन पनि छ है हामीसँग भनेर भनेको थिएँ नि त मैले चाहिँ। सेप्टिक एबोर्सन भनेको चाहिँ इन्फेक्सन्सहरूले गर्दाखेरि भन्न खोजेको है। अब त्यस्तोमा चाहिँ त्यो महिलालाई ज्वरो पनि आइरहेको हुन्छ है, हार्ट रेटहरूमा पनि तपाईँको थोरै चेन्जेस भएको हुन्छ, त्यो कुराहरू चाहिँ सम्झिदिनु पर्ने हुन्छ है। र त्यसको म्यानेजमेन्टमा चाहिँ हामीले चाहिँ जेनरली अब सेप्टिक छ भने चाहिँ हामी एन्टिबायोटिकहरू चाहिँ युज गरिरहेको हुन्छ सुरुवाती अवस्थामा, त्यसपछि चाहिँ हामीले फर्दर चाहिँ एबोर्सनको चाहिँ म्यानेजमेन्ट गर्छौँ ल। त्यो कुरा पनि भयो है त। अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु होला भन्दाखेरि चाहिँ most common complication of abortion सोधेको छ भने चाहिँ तपाईँले के भन्नुहुन्छ त? हेमोरेज भन्नुहुन्छ ल। के भन्नुहुन्छ त? Most common complications of abortion सोधेको छ भने के भन्नुहुन्छ अरे तपाईँले? भन्दाखेरि चाहिँ हेमोरेज भन्नुहुन्छ है त, हेमोरेज भन्नुहुन्छ ल, अथवा चाहिँ ब्लिडिङ भन्नुहुन्छ तपाईँले है त। के भन्नुहुन्छ त? ब्लिडिङ भन्नुहुन्छ है त। त्यो कुरा पनि तपाईँको भयो। अर्को एबोर्सनको समयमा चाहिँ कति ब्लड चाहिँ लस हुन्छ भनेर सोध्छ नर्मल्ली चाहिँ है त। नर्मल्ली चाहिँ नर्मल ब्लड लस कति हुन्छ भनेर सोधेको छ भने के भन्ने हामी? थाहा छ कसैलाई?
700 ml।
500 ml भन्दा।
रेन्जमा भन्दाखेरि कति भन्ने हामीले? 600देखि हामीले कति भन्छौँ त? 800 ml भन्ने। एभरेजमा चाहिँ तपाईँको 700 ml भन्ने ल हामीले चाहिँ। यो चाहिँ एबोर्सनको बेला चाहिँ नर्मली यति ब्लड लस चाहिँ भइरहेको हुन्छ, योभन्दा चाहिँ धेरै नै भयो भने चाहिँ त्यो चाहिँ धेरै नै भएको छ है भन्ने कुरा बुझ्नुपर्छ हामीले, ठिक छ। अर्को कुरा भनेको चाहिँ त्यहाँ नर्मल भेजाइनल डेलिभरीमा चाहिँ कति ब्लड लस हुन्छ?
500 ml।
ML.
Vaginal डेलिभरीमा चाहिँ 500 ml हुन्छ है, त्यो कुरा बुझ्नु पर्यो हामीले चाहिँ। अथवा चाहिँ अर्को भनेको चाहिँ सिजेरियन सेक्सनमा चाहिँ कति हुन्छ?
Thousand.
सिएसमा चाहिँ 1000 ml हुन्छ है, यो कुरा बुझ्नु पर्यो। अथवा चाहिँ भेजाइनल डेलिभरी नै ट्विन्स भइरहेको छ भने कति हुन्छ? 1000 हुन्छ ल। भेजाइनल डेलिभरीमा जस्तै भेजाइनाबाटै दुईवटा बच्चा जन्मियो अरे, त्यो अवस्थामा 1000 ml loss हुन्छ ल नर्मली चाहिँ, त्यो कुरा बुझ्नु पर्यो ल हामीले चाहिँ। अर्को भनेको चाहिँ सिएसबाट चाहिँ 1000 ml भइहाल्यो। अर्को हिस्टेरिक्टमी गरेको छ भने कति होला?
1500 ml।
1500 ml हुन्छ ल, त्यो सम्झिनु होला है त। जस्तै भेजाइनल डेलिभरीमा हामीले के भन्यो, 500 ml जति चाहिँ नर्मली चाहिँ लस हुन्छ भन्यो नि त होइन। 500 भन्दा चाहिँ यदि धेरै लस भयो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ? 500 भन्दा चाहिँ धेरै नै लस भयो त्यसलाई हामीले के भन्छौँ त? 500 ml भन्दा चाहिँ धेरै लस भयो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त? के भन्ने त्यसलाई हामीले? पिपिएच भन्छौँ ल। पिपिएच भनेको के भन्नु त? पुरा नाम यसको के हो?
Postpartum hemorrhage.
Postpartum haemorrhage भन्छौँ ल। त्यो कुरा चाहिँ सम्झिदिनु पर्न ल पर्छ ल साथीहरू। यति बुझ्नु पर्छ है। एबोर्सनबाट चाहिँ यदि प्रश्न आयो भने चाहिँ यही नैबाट प्रश्न आउने, योभन्दा बाहिर प्रश्न आउँदैन ल। त्यही भएर चाहिँ यति चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ ल हामीले चाहिँ। अर्को कुरा तपाईँले एउटा कुरा अझै एक्स्ट्रा के चाहिँ सम्झिन सक्नुहुनेछ त भन्दाखेरि।
अर्को एउटा कुरा अझै के बुझ्न सक्नुहुनेछ त भन्दाखेरि चाहिँ जस्तै ल अर्को कुरा चाहिँ मैले तपाईँलाई चाहिँ यहाँ के राखेँ भन्दाखेरि नि जस्तै हामीले मेडिकल एबोर्सन्सको कुरा यदि हामीले गर्नु पर्यो भने नि मेडिकल एबोर्सन्समा चाहिँ तपाईँलाई सोध्छ के भन्दाखेरि चाहिँ मेडिकल एबोर्सन्स गर्नको लागि चाहिँ हामीले कुन कुन औषधि चाहिँ युज गर्छौँ भनेर सोध्छ ल। त्यसमा चाहिँ थाहा छ तपाईँलाई कुन कुन औषधि युज गरिन्छ?
मिजोप्रोस्टोल।
मिसोप्रोस्टोल र
प्रोस्टोल।
मेफिप्रिस्टन भन्नुभयो तपाईँले?
हजुर।
मेफिप्रिस्टन, ओके, मेफिप्रिस्टन। अनि अर्को के युज गर्छ?
मिजोप्रोस्टोल।
मिजोप्रोस्टल युज गर्छ ल, मिजोप्रोस्टल युज गर्छ है। यो दुईटा औषधि चाहिँ युज गरिरहेको चाहिँ हुन्छ है त। ओके, यो चाहिँ तपाईँले बुझ्नै भएको छ होइन। जस्तै हामीले चाहिँ अब यता मेफिप्रिस्टन चाहिँ 200 mg को युज गरिरहेको हुन्छौँ होइन, मिजोप्रोस्टल चाहिँ हामीले 800 mcg को युज गरेको हुन्छ र चारवटा ट्याब्लेट युज गर्छौँ। जहिले पनि याद राख्नु होला, मिजोप्रोस्टल भनेको नि, मिजोप्रोस्टल भनेको जस्तै यो यस्तो छ भने नि यहाँ चाहिँ चारवटा हुन्छ है त, जहिले पनि चारवटा हुन्छ। एउटा यसको ट्याब्लेट भनेको नि 200 mcg को हुन्छ है, 200 mcg को एउटा ट्याब्लेट हुन्छ। हामीले चाहिँ चारवटै युज गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ जम्मा हामीले कति युज गर्यो त 800 mcg use गर्यो। त्यो मिजोप्रोस्टल हामीले चाहिँ अपरेसन गरिरहँदाखेरि है त, अपरेसन गरेर बच्चा निकालिरहँदाखेरि अथवा भनौँ न सिएस गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने चाहिँ हामीले चाहिँ डेलिभरी के अरे सिएस गर्नुभन्दा चाहिँ पहिला मिजो हाल्छौँ, त्यसपछि सिएस गर्छौँ है। त्यति बेला चाहिँ यदि हामीले त्यो मिजो युज गरेको छ भने, मिजोप्रोस्टल युज गरेको छ भने चाहिँ त्यो चाहिँ हामीले पर रेक्टल युज गरेको चाहिँ हुन्छ है। 800 mcg नै युज गर्छौँ। यो चारवटा ट्याब्लेट हामीले के गर्छौँ त रेक्टमबाट हाल्छौँ, त्यसपछि बल्ल चाहिँ स्टार्ट गर्छौँ सिएस गर्नको लागि। अथवा कहिलेकाहीँ चाहिँ के हुन्छ भने चाहिँ हामीले चाहिँ अवस्था हेरेर थोरै चेन्ज गर्न सक्छौँ होइन। कहिलेकाहीँ चाहिँ हामीले सिएस सकाइसकेपछि चाहिँ होइन, अपरेसन गरिसकेपछि चाहिँ हामीले चाहिँ यो मिजो चाहिँ हालेको हुन्छ, तर हाल्दाखेरि चाहिँ पर रेक्टम नै हाल्छौँ हामीले त्यति बेला चाहिँ। तर मेडिकल एबोर्सन्स गरिरहँदाखेरि चाहिँ हामीले जुन मिजो युज गर्छौँ त्यति बेला चाहिँ हामीले चाहिँ के गर्छौँ भने चाहिँ दुईवटा ट्याब्लेट हामीले सबलिङ्गुअली दिन्छौँ भने चाहिँ दुईवटा ट्याब्लेट हामीले भेजाइनली दिइरहेको चाहिँ हुन्छ है। कहिलेकाहीँ के हुन्छ भने चाहिँ अब प्रायः फिमेलहरूले चाहिँ यदि भेजाइनली लिन चाहिँ अलिकति अक्वर्ड मान्यो भने चाहिँ त्यसको अब अलिकति मान्नु भएन भने चाहिँ त्यो अवस्थामा चाहिँ चारवटै ट्याब्लेट बक्कली पनि दिन चाहिँ सकिन्छ। तर नर्मली चाहिँ दुईवटा ट्याब्लेट अब सबलिङ्गुअली अथवा बक्कली दिनु, दुईवटा चाहिँ भेजाइनली दिँदाखेरि चाहिँ राम्रो भनेर भन्छ होइन। तर त्यस्तो अक्वर्ड फिल गरेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ बक्कली चाहिँ चारवटा ट्याब्लेट दिँदा पनि चाहिँ हुन्छ है त। त्यो कुरा भयो है त। हामीले चाहिँ के बुझ्यौँ यहाँबाट चाहिँ मेफिप्रिस्टोन, हामीले चाहिँ अब मेफिप्रिस्टोनको कुरा गरिरहँदाखेरि चाहिँ त्यो भनेको हामीले 200 mg चाहिँ युज गर्छौँ भने चाहिँ मिजोप्रोस्टल हामीले चाहिँ 800 mcg चाहिँ युज गरेको हुन्छौँ। कति बेला भन्दाखेरि चाहिँ मेडिकल एबोर्सन चाहिँ गरिरहँदाखेरि है। त्यो कुराकानी पनि तपाईँले चाहिँ यहाँबाट बुझि नै हाल्नुभयो है त। अर्को कुरा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि चाहिँ सर्जिकल एबोर्सन है त। यो कुराहरू चाहिँ तपाईँलाई चाहिँ यहाँ कुनै कुनै कुरा मैले यहाँ लेखेको पनि छु, कुनै कुनै नलेखेको पनि छु है त। त्यसो हुँदाखेरि चाहिँ त्यो नलेखेको कुराले चाहिँ तपाईँले आफ्नो कपीमा चाहिँ सरर हेर्नु होला है त, लेख्नु होला है। अर्को मैले यहाँ चाहिँ के भन्न खोजिरहेको छु भने चाहिँ जस्तै सर्जिकली एबोर्सन्सको कुरा गर्नु पऱ्यो भने चाहिँ त्यसमा चाहिँ हामीले के कुरा बुझ्नु पऱ्यो भने चाहिँ स्टाफ नर्सहरूले चाहिँ अब ट्रेनिङ पनि लिएको हुन्छ कतिपय स्टाफ नर्सहरूले, एसएनहरूले चाहिँ। त्यो स्टाफ नर्सहरूले चाहिँ 10 हप्तासम्मको एबोर्सन चाहिँ गर्न सक्छ है। एमबिबिएसले चाहिँ 12 हप्तासम्मको एबोर्सन गर्न सक्छ भने चाहिँ 12 हप्ताभन्दा चाहिँ धेरैको चाहिँ अब गर्नु पऱ्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ गाइनेकोलोजिस्ट नै चाहिन्छ है त, कन्सल्टेन्ट नै चाहिएको हुन्छ है। त्यो कुरा पनि तपाईँले बुझिदिनु पर्ने चाहिँ हुन्छ है त।
ओके, त्यो कुरा भयो भने त अर्को कुरा भनेको चाहिँ हामीले यसमा अब के बाँकी रह्यो भन्नुहुन्छ भने चाहिँ जस्तै एउटा कुरा चाहिँ तपाईँले अझै के बुझ्न सक्नुहुनेछ भन्दाखेरि नि, एउटा कुरा चाहिँ तपाईँले अझै के बुझ्नु होला भन्दाखेरि चाहिँ जस्तै तपाईँको प्रश्न के आउँछ भने चाहिँ एउटा महिलाले चाहिँ प्रेग्नेन्सीको समयमा चाहिँ कति वेट चाहिँ गेन गर्छ भनेर सोध्छ है त। है, मैले के भने त भन्दाखेरि नि एउटा महिला चाहिँ प्रेग्नेन्सीको समयमा चाहिँ कति वेट चाहिँ गेन गर्छ भनेर चाहिँ सोधेको छ भने चाहिँ है त, वेट गेन चाहिँ कति गरेको छ अथवा कति गर्छ भनेर सोधेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ 11 हप्ता भन्नुहुन्छ है। 10देखि हामीले 12, सरी 10देखि चाहिँ हामीले 12 केजी भन्छौँ, एउटा लिँदाखेरि चाहिँ एभरेजमा चाहिँ हामीले 11 केजी चाहिँ भन्छौँ ल। एउटा प्रेग्नेन्ट महिलाले चाहिँ प्रेग्नेन्सीमा कति वेट गेन गर्छ भनेर सोध्यो भने चाहिँ के भन्नुहुन्छ त 11 केजी भन्नुहुन्छ है त। त्यो कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नु होला, ठिक छ। ल ओके, के हुन्छ भने नि जस्तै हामी यसमा अझै डिटेलमा गयो भने हुन त तपाईँले त्यति डिटेलमा चाहिँदैन, यो चाहिँ हाम्रो लोकसेवातिर चाहिँ चाहिने कुरा हो होइन। हाम्रो फर्स्ट ट्राइमेस्टरमा के हुन्छ भने नि, फर्स्ट ट्राइमेस्टरमा कस्तो हुन्छ भने चाहिँ 1 केजी वेट गेन गर्छ होइन। सेकेन्ड ट्राइमेस्टरमा के हुन्छ भने चाहिँ सेकेन्ड ट्राइमेस्टरमा हाम्रो के हुन्छ भन्नुहुन्छ भने चाहिँ 5 केजी वेट गेन गर्छ। र थर्ड ट्राइमेस्टरमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने चाहिँ थर्ड ट्राइमेस्टरमा हाम्रो कति वेट गेन गर्छ त फेरि पनि यसले चाहिँ 5 केजी चाहिँ वेट गेन गर्छ कि। त्यसो हुँदाखेरि चाहिँ 5 5 10 र 1 कति भयो त 11 केजी भयो नि त होइन। सो टोटल भनेको चाहिँ हाम्रो 11 केजी वेट चाहिँ गेन गर्छ। अर्को कुरा चाहिँ तपाईँले के सम्झिनु पर्यो भने चाहिँ जस्तै हामीले फर्स्ट ट्राइमेस्टर भनिरहँदाखेरि चाहिँ कति हप्तालाई भन्छौँ, सेकेन्ड भनेको चाहिँ हामीले कति हप्तालाई भन्छौँ, थर्ड भनेको चाहिँ हामीले कति कति हप्तालाई भन्छौँ, थाहा छ कसैलाई? थाहा छ भने भन्नु त।
12 weeks first trimester,
okay, 0देखि चाहिँ हामीले 12 हप्ता भनेको फर्स्ट ट्राइमेस्टर भयो। अर्को सेकेन्ड चाहिँ
13 to 28 day weeks,
30 to 28 विकलाई चाहिँ हामीले सेकेन्ड ट्राइमेस्टर भन्छौँ, 28 है। त्यसपछि थर्डलाई चाहिँ
29 to 40 weeks,
29 देखि चाहिँ हामीले 40 विकसम्मको लागि के भन्छौँ त थर्ड ट्राइमेस्टर भन्छौँ ल। त्यो कुरा पनि तपाईँले बुझिदिनु पर्ने चाहिँ हुन्छ है त। अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जस्तै हामीले चाहिँ युटेरसको वेटको कुरा गरिरहँदाखेरि चाहिँ है त, युटेरसको हामीले चाहिँ युटेरसको वेटको कुरा गर्दाखेरि चाहिँ नन प्रेग्नेन्ट महिलाहरूको युटेरसको वेटको कति हुन्छ होला भन्दाखेरि चाहिँ 30 देखि 60 ग्राम हुन्छ। त्यो कुरा चाहिँ तपाईँले पढेको कुरा हो। तर प्रेग्नेन्ट महिलाको युटेरसको वेट कति हुन्छ भनेर सोधेको छ भने कति भन्नुहुन्छ होला त? कति भन्ने हामीले?
500।
500 होइन, 900 देखि चाहिँ हामीले के भन्नु पर्यो त 1000 ग्राम भन्नु पर्यो ल है। 9 टु कति भन्नु पर्यो? 1000 ग्राम भन्नु पर्यो। प्रेग्नेन्ट युटेरस जब चाहिँ 40 हप्ता अथवा भनौँ न टर्ममा चाहिँ पुगिहाल्छ त्यति बेला चाहिँ त्यसको वेट चाहिँ कति हुन्छ त 900 देखि 1000 ग्राम चाहिँ हुन्छ ल। त्यो कुरा पनि तपाईँले बुझिदिनु पर्ने चाहिँ हुन्छ ल साथीहरू। ल ओके, अब अर्को कुरा चाहिँ हामीले के बुझ्न सक्छौँ भने नि जस्तै अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ ब्लड भोल्युमको बारेमा बुझ्नुपर्छ हामीले चाहिँ है त। जस्तै हामीले ब्लड भोल्युम भन्दा पहिला चाहिँ एउटा कार्डियक आउटपुटको बारेमा बुझौँ। तपाईँले प्रश्न गर्छ प्रेग्नेन्ट महिलाको चाहिँ कार्डियक आउटपुट कति प्रतिशतले बढेको हुन्छ भनेर सोध्छ ल। कार्डियक आउटपुट है त, एउटा चाहिँ प्रेग्नेन्ट महिलाको चाहिँ कार्डियक आउटपुट कति प्रतिशतले चाहिँ इन्क्रिज भएको हुन्छ भनेर सोध्यो भने चाहिँ तपाईँले चाहिँ के भन्नुपर्छ अरे साथीहरू? 50% भन्नुपर्छ ल। इन्क्रिज बाई 50% भन्नुपर्छ। नर्मल कार्डियक आउटपुटको चाहिँ 50% चाहिँ के भएको हुन्छ त प्रेग्नेन्ट महिलाहरूमा चाहिँ बढेको हुन्छ। भन्नुको मतलब चाहिँ एउटा नर्मल कार्डियक आउटपुट चाहिँ कति हो भन्नु त, कति एमएल हो थाहा छ कसैलाई? नर्मल कार्डियक आउटपुट चाहिँ कति?
15 40 ml,
कति अरे? 50 to 40 ml। यहाँ हेर्नुहोस् है त, कार्डियाक आउटपुटको फर्मुला के हो भन्दाखेरि नि कार्डियाक आउटपुटको चाहिँ फर्मुला भनेको चाहिँ स्ट्रोक भोल्युम इन्टु के त हार्ट रेट है, के त हार्ट रेट। अब यो स्ट्रोक भोल्युम भनेको के त भन्ने कुरा आउँछ। स्ट्रोक भोल्युम भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको मुटुले चाहिँ एकचोटि चाहिँ पम्प गर्दाखेरि चाहिँ तपाईँको मुटुबाट कति ब्लड निस्क्यो त, that is के त स्ट्रोक भोल्युम। जस्तै यो चाहिँ तपाईँको मुटु भयो एकछिनको लागि मानौँ, मुटुको चाहिँ यो चाहिँ हाम्रो लेफ्ट भेन्ट्रिकल भयो। लेफ्ट भेन्ट्रिकलले चाहिँ एकचोटि चाहिँ कन्ट्र्याक्ट गर्यो भने, एकचोटि चाहिँ पम्प गर्यो भने चाहिँ यहाँबाट चाहिँ कति ब्लड चाहिँ निस्किन्छ भनेपछि त्यो चाहिँ के भयो त स्ट्रोक भोल्युम भयो। त्यो चाहिँ कति निस्किन्छ भन्नुहुन्छ भने चाहिँ 70 ml निस्किन्छ है त। तपाईँको मुटुले एकचोटि चाहिँ पम्प गर्दाखेरि चाहिँ कति ब्लड निस्किन्छ त्यहाँबाट 70 ml चाहिँ निस्किन्छ है। भन्नुको मतलब यहाँ चाहिँ हाम्रो कति भयो त 70 भयो। अर्को भनेको हार्ट रेट भनेको छ, तपाईँको मुटुले चाहिँ एक मिनटमा कतिचोटि बिट गर्छ भन्नु त?
72।
हार्ट रेट चाहिँ कति छ हाम्रो? 60देखि हामीले 100 भन्छौँ नि त होइन। अब त्यो भनिरहँदाखेरि चाहिँ हाम्रो एभरेजमा चाहिँ हामीले कति लिन्छौँ त? 72 बिट पर मिनट लिन्छौँ, लिँदैनौँ? लिन्छौँ नि त होइन। भन्नुको मतलब 72 गर्दाखेरि चाहिँ कति हुन्छ त? रोशनजीले 72 भन्नुभयो। 70 इन्टु 72 गर्दाखेरि कति हुन्छ? त्यति हाम्रो के हो त कार्डियाक आउटपुट हो। 70 इन्टु 72 गर्नुहोस्, कति भयो त? 1040 भनेको हाम्रो एमएल भनेको हाम्रो कार्डियाक आउटपुट हो। भन्नुको मतलब चाहिँ एक मिनटमा चाहिँ तपाईँको मुटुबाट चाहिँ कति ब्लड निस्किँदो रहेछ त? 4000 के अरे 5040 ml चाहिँ निस्किन्छ। त्यो भनेको हाम्रो के हो त कार्डियाक आउटपुट हो। कार्डियाक भनेको मुटु, आउटपुट भनेको चाहिँ त्यहाँबाट निस्किने कुरा आउँछ कि। भन्नुको मतलब तपाईँको मुटुबाट एक मिनटमा चाहिँ कति ब्लड निस्किन्छ त भन्दाखेरि चाहिँ 5040 ml चाहिँ निस्किन्छ। त्यो चाहिँ भन्न खोजेको हो एउटा नर्मल व्यक्तिमा चाहिँ अहिलेको अवस्थामा चाहिँ। तर प्रेग्नेन्ट महिलाहरूमा चाहिँ के भएको हुन्छ भने चाहिँ त्यही कार्डियाक आउटपुट चाहिँ 50% चाहिँ बढेको हुन्छ। भन्नुको मतलब चाहिँ 5040 त छँदैछ, प्लस यसको पनि 50% के हुन्छ त बढ्छ भन्न खोजेको हो कि। यसको 50% भनेको चाहिँ कति भयो त? यसलाई चाहिँ डिभाइड चाहिँ तपाईँले टूले गर्दाखेरि चाहिँ कति हुन्छ? 2520 जति हुन्छ, 2520 जति हुन्छ। दुवैलाई जोड्दाखेरि कति हुन्छ होला त? दुवैलाई जोड्दाखेरि चाहिँ लगभग 7560 जति हुन्छ होला होइन। 7560 जति हुन्छ। भन्नुको मतलब चाहिँ एउटा प्रेग्नेन्ट महिलाहरूको कार्डियाक आउटपुट चाहिँ कति हुन्छ त? 7560 ml हुन्छ। एउटा प्रेग्नेन्ट महिलाको चाहिँ मुटुले चाहिँ एक मिनटमा चाहिँ 7560 ml जति ब्लड के गर्छ त निकाल्छ भन्न खोजेको। सो तपाईँको प्रश्न के आउँछ भन्नुहुन्छ भने चाहिँ प्रश्न के आउँछ त कार्डियाक आउटपुट चाहिँ प्रेग्नेन्ट महिलाहरूको कति प्रतिशतले बढेको हुन्छ भनेर सोद्धाखेरि के भन्नुहुन्छ त 50% भन्नुहुन्छ है त। त्यो कुरा बुझ्नुभयो ल। ल ओके, अब हामीले चाहिँ के कुरा गर्यौँ त भन्दाखेरि चाहिँ जस्तै प्लाज्मा भोल्युम चाहिँ कति प्रतिशतले बढेको छ भनेर सोधियो भने चाहिँ है, प्लाज्मा भोल्युम चाहिँ कति हो प्रतिशतले चाहिँ बढेको छ, बढ्छ भन्ने चाहिँ यदि प्रश्न आयो भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले के भनिदिनु पर्यो भने साथीहरू 40देखि 50% चाहिँ भनिदिनु पर्यो ल। एउटा रोज्दाखेरि चाहिँ हामीले चाहिँ के रोज्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ 50% रोज्नुपर्ने चाहिँ हुन्छ है त। अर्को ग्लोमेरुलो फिल्ट्रेसन रेट है त, जिएफआर चाहिँ कतिले इन्क्रिज भएको हुन्छ भन्ने चाहिँ सोधेको छ भने चाहिँ के भन्नुहुन्छ त? यो पनि 50%ले भन्नुहुन्छ ल। अर्को भनेको चाहिँ ब्लड भोल्युम चाहिँ कतिले इन्क्रिज भएको हुन्छ भनेर चाहिँ सोधेको छ भने चाहिँ कति भन्नुहुन्छ भन्दाखेरि चाहिँ 30देखि चाहिँ 40% भन्नुहुन्छ है त। कति भन्नुहुन्छ त? 30देखि 40%ले चाहिँ इन्क्रिज भएको हुन्छ भनेर भन्नुहुन्छ। एउटा रोज्दाखेरि चाहिँ तपाईँले 40%लाई चाहिँ रोज्न सक्नुहुनेछ ल। त्यो भयो, त्यही भएर त हामीले चाहिँ प्रेग्नेन्सीको समयमा हामीले थप आइरनहरू चाहिँ दिन्छौँ नि त, फोलिक एसिडहरू दिन्छौँ। अब आइरनले चाहिँ यता ब्लड फर्मेसनतिर हेल्प गर्ने हुन्छ होइन। साथसाथै हामीले अझै धेरै चाहिँ अब खानेकुराहरूमा पनि विशेष ध्यान दिनुपर्छ है भनेर भनेको हुन्छ नि त होइन। त्यो कुराहरू चाहिँ यसमा चाहिँ आउँछ कि है त। त्यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ ल। सो हाम्रो यति छ यसमा बुझ्नै पर्ने कुराहरू चाहिँ लगभग चाहिँ हामीले चाहिँ यति कुरा चाहिँ बुझ्यो भने चाहिँ हुन्छ ल। यसमा चाहिँ तपाईँको धेरै त्यो यताउता केही पनि छैन, यति कुरा बुझ्नु भयो भने चाहिँ हुन्छ है त। अब त्यस्तो चाहिँ तपाईँको छुटेको कुराहरू चाहिँ मलाई लाग्दैन। त्यस्तो यदि केही छुटेको छ भने चाहिँ हामीले चाहिँ एमसिक्यू नै राखेर चाहिँ तपाईँको मक टेस्ट नै राखेर चाहिँ त्यो क्वेसन्सहरूलाई चाहिँ हामीले डिल गरौँला होइन। होइन भने चाहिँ हामीले एबोर्सन्सबाट चाहिँ तपाईँले बुझ्नै पर्ने कुराहरू चाहिँ यति नै छ है त। यो कुराहरू चाहिँ तपाईँले थोरै लेख्न सक्नुहुनेछ, मैले यति जुन लेखाएको छु यसलाई मजाले लेख्नु होला है त। किनभने चाहिँ यस्तो प्रश्नहरू चाहिँ सोधेको, त्यही भएर चाहिँ यहाँ चाहिँ मैले तपाईँलाई लेखाएको छु है। ल, त्यो कुराहरू पनि तपाईँले बुझिदिनु पर्ने हुन्छ है त। सो हामीले एबोर्सन सकाइसकेको छौँ साथीहरू, र हामीसँग अझै थोरै टपिकहरू छ, साथसाथै थोरै एमसिक्यूहरू पनि छ छन त होइन। तर कुराकानी के छ भने चाहिँ आज चाहिँ हामीलाई अलिकति काम परेको छ होइन, त्यही भएर चाहिँ अब आजको लागि चाहिँ क्लास हामीले अब यति नै गर्नुपर्छ होला। मलाई लागेको थियो अब एबोर्सन त अघि पनि सकिन्छ जस्तो लागेको थियो, तर सकेको रहेनछ। थप एमसिक्यूहरू पनि हामीले भोलि प्र्याक्टिस गरौँला गाइनीबाट चाहिँ।